विगत 20 वर्षै भइसक्यो यो इजरायलमा काम गर्दै आइरहेको छु एज ए केयर गिभर होइन। अहिले मैले चाहिँ एउटा सिङ्गल बोजूलाई चाहिँ हेरेर बसिरहेको छु। अनि साथ साथ के अरे यो बोजू बोजूको काम गर्ने क्रममै मैले चाहिँ अब यो साइड हसलको रूपमा यो डिजिटल बिजनेसलाई पनि साथसाथै लिएर आइरहेको छु, रन गर्दै गइरहेको छु होइन। त्यही भएर अनि आज चाहिँ मैले मेरो लाइफमा यस्तो मेरो दुईजना गेस्टहरूलाई मैले चाहिँ इन्भाइट पनि गरेको छु। मेरो प्राविधिक यहाँ समस्याले गर्दा अलिकति ढिलो हुन गयो होइन, क्षमा प्रार्थी छु त्यसको लागि है, फेरि पनि भन्न चाहन्छु। र अब ढिलो नगरी म चाहिँ मेरो गेस्टहरूलाई चाहिँ म मेरो स्टेजमा के अरे welcome गर्न चाहन्छु। सबभन्दा पहिला मेरो दाजु भनौँ होइन, दाजुलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु है। Welcome ए कसो welcome in the stage. नमस्ते Gopal दाजु।
Thank you बहिनी, thank you. नमस्ते, सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छु, सन्चै छु।
ए, ठिक छ।
अब हजुर, अब गोपाल दाजुलाई स्टेजमा ल्याएँ। अब अर्को एकजना गेस्ट पनि हुनुहुन्छ, उहाँलाई पनि म मेरो स्टेजमा ल्याउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रै होइन, हाम्रै बिजनेसको टप लिडर भाइ होइन, मेरो चाहिँ भाइ हो होइन, भाइलाई पनि मैले चाहिँ स्टेजमा ल्याउन चाहेँ। ल त हेलो, नमस्ते भाइ, नमस्ते,
नमस्ते नमस्ते दिदी, नमस्ते दाइलाई।
ए नमस्ते।
Thank you, thank you, thank you दिदी।
welcome to my live है। तपाईँहरू दुईजनालाई नै मेरो लाइभमा चाहिँ एकदम स्वागत छ होइन।
हस्, भाइ भनेर अलिकति लेस प्रायोरिटी दिनुभयो है, अलिक पछाडि राखिदिनु भयो।
अब फर्दर भाइ भनेको अब मायाले हो, माया गरेर हो त्यो चाहिँ।
ओके, हस् हस्, राइट।
अलिकति मेरो चाहिँ अब यहाँ अलिकति समस्या आएकोले अलिकति ढिलो हुन गयो, 15 मिनट जस्तै नै होइन। त्यसको लागि चाहिँ एकदम सरी होइन मेरो भ्युवर्सहरूलाई, अडियन्सहरूलाई है। अनि अब मेरो परिचय मैले अब गरी पनि सकेँ होइन। अब कतिले अब यहाँ के अरे लाइभमा अब प्रत्यक्ष पनि हेर्न सक्नुहुन्छ, नत्र अब लाइभ हेर्न छुटाउनु भएकोहरूले रिप्ले हेरेर पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ हेरिदिनुहोस् अनि कमेन्ट समेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र सबभन्दा पहिला चाहिँ अब के इन्ट्रोडक्सनतिरै त जाउँ होला नि होइन?
हजुर हजुर दिदी।
हजुर, ल सबभन्दा पहिला चाहिँ मेरो अब सिनियर होइन गोपाल दाजुलाई नै अब म चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन भन्छु होइन। तपाईँले सानो तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् मेरो अडियन्स भ्युवर्सहरूलाई है।
स्योर। सर्वप्रथम त thank you very much Mina बहिनी, तपाईँले आफ्नो फेसबुक लाइभ पोडकास्टमा चाहिँ इन्भाइट गर्नुभयो होइन, हजुरलाई धन्यवाद दिन चाहन्छु। एन्ड एनिवे, सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते। मेरो नाम गोपाल लिम्बू, म अहिले चाहिँ युएसएमा बस्दै आएको छु विगतको केही वर्षदेखि भने ओरिजिनली म चाहिँ नेपालको धरानबाट। र थोरै मेरो बारेमा भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ तेह्रथुममा भएको थियो र बाल्यकाल त्यतै बित्यो र पढाइ धरानतिरै भयो। त्यस पछाडि एउटा प्रोमिनेन्ट जागिरको खोजीमा गर्दा गर्दै म चाहिँ सिङ्गापुरतिर गइयो भनौँ न, हामी सिङ्गापुर लाउरे हुन गइयो र अलमोस्ट 25 वर्ष जस्तो जागिर गरिसके पछाडि नेपाल फर्केँ 2021मा। त्यस पछाडि म चाहिँ युएसए आएँ छोराछोरीको एउटा पढाइ एजुकेसनलाई लिएर। त्यसपछि अहिले चाहिँ म युएसमा बसिरहेको छु र अहिले पार्ट टाइम कामलाई छोडेर चाहिँ फुल टाइम सँगसँगै अहिले यो बिजनेसलाई चाहिँ मैले टाइम दिइरहेको छु र हाफ बिजनेसमा टाइम दिन्छु र हाफ चाहिँ मेरो मुख्य काममा लागिरहेको छु र अहिले फ्यामिली परिवारसँग मजाले बसिरहेको छु। अहिले देख्नु भइरहेको छ र हामीहरूले बिजनेस पनि गरिरहेछौँ। यसरी नै यति नै भन्न चाहन्छु। मेरो छोटो परिचय। हस् बहिनी, thank you.
वाह दाजु, हस् त। अब दाजुले आफ्नो परिचय दिनुभयो। अब हाम्रो लेख भाइले नै अब मेरो अडियन्सहरूलाई त परिचय त दिनै पर्यो होइन सबभन्दा पहिला होइन। अब लेख भाइले दिनुहोस् न त आफ्नो परिचय, कताबाट हुनुहुन्छ तपाईँ होइन।
पर्यो नि दिदी। हस्, हुन्छ, हस्।
मलाई पनि त्यति राम्रो थाहा छैन तपाईँ कहाँबाट हुनुहुन्छ भन्ने कुरा, मलाई पनि त्यति राम्रो चाहिँ थाहा छैन। अब मैले चाहिँ तपाईँलाई यही फेसबुकको होइन सोसियल मिडिया मार्फत देखेर चाहिँ तपाईँलाई मैले चाहिँ होइन अब यो बिजनेसमा आबद्ध हुनुभएको रहेछ, पहिल्यैदेखि तपाईँ एकदम माथिल्लो स्थानमा पुगिसक्नु भएको टप लिडर नै भन्छु म चाहिँ होइन।
त्यही भएर मैले चाहिँ तपाईँलाई सोसियल मिडियामा देखिरहेको भएर मैले चाहिँ तपाईँलाई इन्भाइट गरेको।
Thank you, thank you दिदी।
मलाई पनि थाहा छैन तपाईँ चाहिँ कहाँबाट बिलोङ्स गर्नुहुन्छ है, त्यही भएर तपाईँले पनि आफ्नो चाहिँ परिचय दिनुहोस् है।
हस् हस् दिदी, हस्, thank you so much दिदी। नमस्ते नमस्ते सबै साथीहरूलाई है, दिदीलाई, दाईलाई अनि सम्पूर्ण साथीहरूलाई।
नमस्ते।
First of all thank you so much, मलाई पनि यो एउटा स्पेस दिनुभयो तपाईँको यो पेजमा है, अनि साथीहरूलाई केही समय I mean आफ्नो कुराहरू राख्ने चाहिँ एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो विषयमा भन्नुपर्दाखेरि yes, my name is Lekh Bahadur Gurung, originally Lamjung Nepal, Ghanpokhara भन्ने गाउँमा जन्मेको हो। बाल्यकाल चाहिँ नि हाम्रो बेसी सहर भन्छ लमजुङको, त्यहाँ बित्यो। त्यहाँ विद्या विकास भन्ने एउटा स्कुल थियो, बोर्डिङ स्कुल होइन। त्यो चाहिँ I think लमजुङको निकै अगाडिको स्कुलहरूमा पर्न सक्छ, बोर्डिङहरूमा। त्यसपछि बाल्यकाल टिनेज चाहिँ मेरो काठमाडौँमा बित्यो, बुढा नीलकण्ठ स्कुलमा पढ्थेँ। अनि पछि त्यही हो, +2 गर्दा गर्दै म भर्ती भएर सिङ्गापुरमा गएँ। सिङ्गापुरमा चाहिँ नि त्यही हो, 25 वर्ष जागिर गरेँ। हामी गोपाल दाई हामी सँगै थियौँ होइन, सँगै काम गरियो पनि।
हजुर।
र त्यही बेलामा चाहिँ म फेरि मेरो बसाइ चाहिँ नि गाउँ लमजुङबाट चितवनमा सरेको हो। सो मेरो पर्मानेन्ट घर चाहिँ चितवन भरतपुरमा छ। ठ्याक्कै भन्नुपर्दाखेरि कतिपय साथीहरूलाई चाहिँ नि चितवनको टोलीहरू कहाँनिर होला जस्तो लाग्छ भने म चाहिँ नि आर्मी ब्यारेक पछाडि पर्छ, नारायणघाट र एयरपोर्टको बिचैमा पर्छ है, त्यहाँनिर पर्छ मेरो पर्मानेन्ट घर चाहिँ। अनि पछि चाहिँ त्यही हो, 25 वर्ष सिङ्गापुरमा जागिर गरियो। अनि त्यसपछि त्यहाँ आफ्नो फ्युचर बनाउन गइयो। अहिले यहाँ चाहिँ नि फेरि त्यहाँदेखि चाहिँ नि युएस आइएको छ। यहाँ चाहिँ नि फेरि आफ्नो आफ्नो फ्युचरको नै फ्युचर भन्नु पर्ला होइन, बच्चाहरू हाम्रै फ्युचर हो, तिनीहरूकै फ्युचरको लागि चाहिँ फेरि यता आइएको छ। सो करेन्टली प्रोफेसन वाइज म फुल टाइम यो डिजिटल बिजनेस गरिराखेको छु। अनि बाँकी कुरा चाहिँ नि I think अब टाइम पर्याप्त छ, त्यसले गर्दाखेरि बेला बेलामा होइन साइड हसल, अरूले चाहिँ नि यसलाई चाहिँ साइड हसल गरेर चाहिँ आएको छ भने मैले साइड हसल केही खोज्नुपर्छ के हो, दिउँसो दिउँसो साह्रै भएन, कहिले त यतिकै बसिराखेको छु भन्ने पनि लागिरहेछ होइन। I don't know त्यो कहिले के हुन्छ, तर पनि सोफार म चाहिँ नि भर्जिनिया युएसएमा, मेरो बाबा आमा भाइ बुहारी पनि यतै हुनुहुन्छ होइन। हामी सिङ्गापुरेको एउटा समाज चाहिँ नि न्युयोर्कमा छ, एकदम ठुलो छ, जमातै छ त्यहाँ। त्यही पनि मेरो परिवारको कारणले गर्दाखेरि यता भर्जिनिया युएसएमा बस्दै आएको छु। र त्यही हो, प्रोफेसन वाइज चाहिँ नि डिजिटल एन्टरप्रेनर, आफू पनि गर्ने अनि आफू जस्तै अन्य साथीभाइ दिदीबहिनीलाई मद्दत गर्ने काम चाहिँ गर्दै आएको छु दिदी है त। हस्, thank you दिदी, thank you,
हस्, thank you, thank you, thank you भाइ, एकदम राम्रो तपाईँको परिचय दिनुभयो होइन।
Thank you दिदी।
अब हाम्रो भ्युवर्सहरूले होइन, अब गोपाल दाई कहाँबाट बिलोङ्स गर्नुहुन्छ, हाम्रो लेख भाइ कहाँबाट हुनुहुँदो रहेछ भन्ने सबै चाल पाउनुभयो होला होइन हाम्रो मेरो भ्युवर्सहरूले होइन। अब कतिले त लाइभ हेर्नु भएको छैन होला, रिप्ले हेरेर पनि तपाईँहरूले चाल पाउनुहुन्छ होइन। अनि तपाईँहरू त अब दुवैजना त्यत्रो होइन, के अरे सिङ्गापुर आर्मी, सिङ्गापुर लाउरे हुनुहुँदो रहेछ पहिला होइन। सिङ्गापुरको त्यत्रो लाउरे जीवन, त्यत्रो अब भन्छ नि लाउरेहरूलाई त पुगिसरी हुन्छ त हो भन्छ नि होइन मान्छेहरूले। तर पनि होइन तपाईँहरू चाहिँ अब लाउरेबाट रिटायर भएर पनि अमेरिका जस्तो त्यत्रो विकसित देशमा जानुभएछ होइन। अनि त्यहाँ गएर पनि अब विकसित देशमा त अब थुप्रो के अरे हुन्छ होला नि त होइन, कामको त्योहरू त अवसरहरू त थुप्रो हुन्छ होला। तर पनि तपाईँहरूले चाहिँ यही बिजनेसलाई चाहिँ चुज गर्न चाहिँ किन रोज्नु भयो? अब म चाहिँ लेख भाइलाई नै भन्न चाहेँ, सोध्न चाहेँ सबभन्दा पहिला चाहिँ होइन, किन चाहिँ तपाईँले होइन युएसए जस्तो त्यस्तो विकसित देशमा गएर पनि यही बिजनेसलाई चाहिँ किन चाहिँ अब रोज्नु भयो होइन? नत्र त त्यहाँ त कति कामको अवसरहरू त छानी छानी पाउँछ होला नि त होइन। अब पैसा पनि त्यस्तै हुन्छ होला, त्यहाँ त डलरमा आउँछ होइन, अब नेपालमा पो अलिअलि आउँछ त स्यालेरी, त्यहाँ त अब खतरा आउँछ होला डलरहरू पनि होइन।
ओहो,
तर पनि अब अहिले तपाईँले भन्नुभयो यो बिजनेस गरिराख्नु भएको छ भनेर, अनि कसरी चाहिँ तपाईँलाई चाहिँ यो बिजनेसप्रति चाहिँ आकर्षित हुनुभयो त्यो चाहिँ भनिदिनुहोस् न त है लेख भाइ।
हस् दिदी, हस्, thank you so much. बल्ल मलाई अगाडि बोलाउनु भएर म ढुक्क भएँ है।
भाइ भनेर अघि चाहिँ मैले
भाइ भनेर दिदीले त दबाएर लास्टमा लास्टमा राखेर यहाँ निस्किम निस्किम भइसकेको म चाहिँ।
भाइ भनेर मैले माया गरेको। अघि नै सुरुमै गुनासो गर्नुभयो कि, त्यही भएर मैले तपाईँलाई माया गरेर लागिरहेको छु।
एनिवे, एउटा ठट्टा है। एनिवे दिदी, thank you so much हजुरको क्वेसनको लागि।
त्यही त नेपालबाट मान्छेले हेर्दाखेरि समाजले हाम्रो चाहिँ नि के छ भने लाउरे भनेपछि ओ my गस लाउरेको त खतरै हुन्छ भन्ने एउटा सोच हुन्छ है। हुन पनि हुन्छ, तर मान्छेले चाहिँ नि अब जति छ त्यसलाई चाहिँ चलाउन जान्नुपर्ने कुरा हो खासै चाहिँ है। गर्दाखेरि लाउरेहरू रोडमा हिँडिराखेको पनि देखिन्छ, अब करोडपति पनि छन्, रोडपति पनि छन् होइन। त्यो चाहिँ आफूले आफ्नो पुँजीलाई चाहिँ कसरी युज गरिरहेको छ त्यही हो। र मान्छेलाई सम्पत्तिले पुग्ने भन्ने खासै चाहिँ पुग्दैन, पुग्न चाहिँ है। तर अब आफैमा भर पर्छ पर्न चाहिँ। अब सन्यासीहरू त्यतिको पनि भइरहेछ होइन। तर हामी मान्छे चाहिँ नि अलिकति लोभी जात पनि हुन्छ, तर जरुरत पनि पर्छ, नपर्ने होइन है। सो त्यही हो। अब साइकल चलाउनेले मोटरसाइकल खोजिरहेको हुन्छ, मोटरसाइकल पाएपछि अब कार खोज्छन्, कार खोज्नेले चाहिँ अब भोलि चाहिँ होइन हेलिकप्टर किन्न पाए हुन्थ्यो भन्ने हुन्छ। सो पुग्न त खासै पुग्दैन, कि त अब सन्यासी नै हिँड्नु पर्यो होइन, सबै थोक छोडेर गौतम बुद्ध जस्तै भएर हिँड्नु पर्यो। एनिवे, नेपालबाट हेर्दा चाहिँ लाउरेको चाहिँ ओहो खत्रै हुन्छ भन्ने हुन्छ। अनि यस कम्पेरिजनमा हेर्दाखेरि हो, नभएको पनि होइन होइन, किनभने नेपालमा अब त्यत्रो त्यत्रो पढेर पनि अनि त्यत्रो लाखौँ लाखौँ त नेपालमा खासै सरकारी जागिरहरूमा पनि दिँदैन नि त होइन, जब कि हाम्रो पेन्सनहरू पनि त्यस्तै हुन्छ।
हजुर।
तर अब अहिलेको यो जमानामा आएर त फेरि जसले चाहिँ पक्का बिजनेस गरिराखेको छ, बिजनेसम्यानहरूको फेरि छुट्टै हुन्छ नि फेरि होइन। त्यसले गर्दाखेरि तर हजुरको क्वेसन चाहिँ नि यहाँ हामी किन युएसएमा आएपछि त खतरा खतरा कामहरू पाइन्छ होला भन्ने चाहिँ छ, त्यो त नगइकन किन यहाँ आउनुभयो भन्ने कुरा छ नि त है। सो त्यसमा चाहिँ म के भन्न चाहेँ भने म सिङ्गापुरमा हुँदाखेरि म पनि सोच्थेँ, ओहो युएसए त विश्वको नम्बर 1 पावरफुल पनि अनि मोस्ट डेभलप्ड, नम्बर 1 डेभलप्ड होइन, विकसित राष्ट्र, शक्तिशाली राष्ट्र। आम्मामा, त्यस्तो देशमा जाँदैछु, सिङ्गापुर देखियो 25 वर्ष, सिङ्गापुर यस्तो राम्रो छ भनेपछि युएसए त झन् कता हो कता होला भन्ने चाहिँ मैले त्यस्तै सोच्थेँ। जसरी हामीलाई चाहिँ लाउरेको चाहिँ कति छ के के नै छ भनेर हामी नेपालबाट सोच्छौँ नि, त्यस्तै सिङ्गापुर बसेर मैले युएसएलाई पनि त्यसरी नै सोच्थेँ क्या। तर यहाँ आउँदाखेरि परिस्थिति त्यो रहेन दिदी, जे मैले त्यो देखाएको थिएँ त्यो चाहिँ मैले भेटिनँ है। छन् त छ, अफकोर्स छ, तर स्ट्रगल छ। तपाईँले चाहिँ एनिथिङ, तपाईँ मै हुँ भन्ने मान्छे पनि यहाँ चाहिँ स्क्रचबाट लाइफ सुरु गर्नु पर्दो रहेछ क्या है। म त अघि तपाईँले भन्नुभयो लाउरे वा होइन अलिकति दिनुभयो, यस केही थियो मसँग। म यहाँ आउँदाखेरि म बच्चाहरू लिएर आएँ, अनि आउँदाखेरि मसँग केही थिए, आधा मिलियन हाफ मिलियन भन्दा समवेयर होइन प्लस माइनस लिएर आएको थिएँ युएसमा। तर अब यहाँ आएपछि त मेरो परिस्थिति के भइदियो, अब मेरो मिसेस त यहाँ आएर एकदम टु the point भन्नुपर्दाखेरि प्यानिक एट्याकले भेटाए क्या है। महिना दिन त मजा आएको थियो है, रमाइलो थियो, घर सजाउने, यता गर्ने उता गर्ने। जब सबै थोक सकियो त्यसपछि चाहिँ एकैचोटि खङ्रङ्ग भएछ, एकैचोटि चाहिँ होसमा आएछ कि ओहो युएस त आयो, बाहिर हेरेको पनि देख्दैन, बोल्ने मान्छे पनि छैन है, अन्धकार एक्लै सुनसान ठाउँमा चाहिँ कहाँ आइपुगेँ म भन्ने भएछ। त्यो त बिमारले भेटायो, त्यहाँदेखि त अनि डिप्रेसनले भेटाउला जस्तै भएपछि त्यसलाई चाहिँ निको पार्नको लागि केही न केही आफ्नो केही छ है यहाँ भन्ने बनाउनुको लागि मैले चाहिँ घर खरिद गर्नेतिर लाग्यो होइन। सो घर खरिद गरेँ, 2-3 महिना जस्तो प्रोसेस लाग्यो। अनि आधा उधी चाहिँ नि घरको डाउन पेमेन्ट गरेँ, किनभने आफ्नो कागजपत्र नभएपछि यहाँ चाहिँ नि गतिलै उ गर्नुपर्ने अनि मद्दत पनि लिनुपर्ने। सो बाबाहरूलाई पनि यसो राखेर घर चाहिँ बाबाको नाममा, तर पैसा सैसा सबै आफूले चाहिँ उ गरेर चाहिँ गरियो। त्यसपछि अलिकति सन्चो भयो होइन। अब रिमेनिङ पैसा चाहिँ अब के गर्नु पर्यो त, फेरि आफूले काम गरेको छैन, बच्चा दुइटा दुइटा युनिभर्सिटी त्यो पनि प्राइभेटमा पढिरहेछ, घरको खर्चै बाँकी छ, अब गाडी छ, इन्सुरेन्स छ, खानु पर्यो आदि इत्यादि गर्दाखेरि त महिनामै अब नेपाली त के अरे 15-16 लाख सललै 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 जाने क्या, पैसा त सकिन लागिसक्यो अब है। काम गरौँ भने फेरि अघि हजुरले भने जस्तै अब म लाउरे मान्छे, अब कस्तो काम गर्ने, ठुलो काम तपाईँले भन्नुभयो नि पाउँथ्यो होला भन्नु भने पाउँथ्यो है, पाउँथ्यो। तर यहाँ पहिला चाहिँ के हुनु पर्यो, डकुमेन्ट लिगल हुनु पर्यो। फेरि हाम्रो त डकुमेन्ट भर्खर आउँदाखेरि त होइन, त्यो त प्रोसेसमा छ, त्यसले अड्काइराखेको। अनि यतातिर आफू त खाली भइसक्यो, रितै भइसक्यो, अब मर्नु न बोलाउनु भइसक्यो, काम त गर्नु पर्यो, अब आफूलाई त कसैले दिँदैन।
है। काममा जाऊँ भने अब राम्रो काममा चाहिँ हात हाल्नलाई अहिले न यहाँ चाहिँ सर्टिफिकेट छ, सबभन्दा पहिला यहीँको चाहिँ लाइसेन्स हुनु पर्यो, यहीँको चाहिँ डकुमेन्ट हुनु पर्यो, त्यसले अड्काइराखेको छ। अब अन्य कुरा त छँदैछ, नेपालको मान्छेले त के के भन्छन् भन्छन् नि, लाहुरे जस्तो मान्छे यो ओहदामा पुगेको कहाँ त्यहाँ गएर चाहिँ यस्तो गरेछ भन्नेले भन्छ, नभन्ने होइन, त्यो ट्रु हो, यो फ्याक्ट हो होइन। अझै लाहुरे जस्तोले हामी आफै पनि फेरि म त लाहुरे हो नि कहाँको यस्तो गर्ने भन्ने हुन्छ। तर मलाई चाहिँ नि परिस्थितिले यस्तो खालको सोच्नु हुँदैन, काम भन्ने कुरो ठुलो सानो के पनि हुँदैन, गर्नुपर्छ। तिम्रो प्लेट के अरे you know टेबलमा खाना कसले ल्याइदिन्छ, भोक त तिमीलाई लागेको छ, तिमीले नै कमाउनु पर्छ है। मान्छेले भन्नेले त भन्छ नि त, तर मलाई गाह्रो पर्दा उसले मद्दत गर्छ र गर्दैन नि, म आफै जानुपर्छ भनेपछि मैले के सोचेँ, यस काम ठुलो सानो हुँदैन, म लाहुरे हो, लाहुरमा यहाँ मान्छेले जे जे गरेछ त्यो सबै गरेकै थियो, मैले पनि छोएकै थिएँ। रिक्रुटिङ हामी भर्खर जाँदाखेरि 9 महिनामा हामी सँगै साथीहरूसँग बसिन्छ 9 महिना होइन, बाङ सफा गर्नुपर्ने, आफ्नो के अरे टोयलेटहरू सफा गर्ने सबै गर्छ नि त, त्यो त क्लिनर्सको काम हो नि त होइन। हामीले त गोली बारुद मात्रै बोकेर हिँडेको हुँदैन नि, परेड मात्रै खेलेको हुँदैन नि, तर सानोभन्दा सानो काम पनि गरेको हुन्छ। तर यहाँ चाहिँ सानो काम नभन्ने क्या, सबैले कामलाई कदर गर्ने। एउटा झाडुवालालाई पनि सर सर लगाउँछ, नेपालमा त ए झाडुवाला भन्छ नि कति ठाउँमा होइन, सबैले पो भन्दैन, नभन्नेहरूले सानो मन नगर्नु के अरे लाई चाहिँ होइन, भन्नेहरूले पनि सानो मन नगर्नुहोस्, तर यो सुधार्न चाहिँ पर्छ हामीले होइन। हाम्रो देशमा त अब कोही एउटा चाहिँ गेटमा पहरेदार दाइ छ भने ए पाले भन्छ नि त होइन, यहाँ त सर सर लाउँछ नि। सो यहाँ चाहिँ कामको कदर गर्छ, चाहे सानो होस् ठुलो होस्। त्यसले गर्दाखेरि मैले चाहिँ त्यही हो, अब कसैले गर्दैन आफै गर्नुपर्छ भनेपछि गएँ दिदी है। तपाईँले भने जस्तो अब सिक्युरिटी लाइनमा जाने, यो चाहिँ सुपरभाइजरहरू खोज्ने चाहिँ हुन्थ्यो, तर मलाई के भने एउटा चाहिँ पहिला डकुमेन्टले अड्कायो, अर्को कुरो चाहिँ नि के भन्दाखेरि 25 वर्ष मोटामोटी त्यहीसँग रिलेटेड गरेर आउँदाखेरि म चाहिँ नाक लाएर आएको के, मलाई त्यो सिक्युरिटी फिल्डहरू केही हेर्नै मन नलागेको फेरि होइन। आफूसँग सर्टिफिकेट त पक्का 25 वर्षको बोकेर आएको छ फेरि, तर मलाई त्यो हेर्नै मन लागेन। तर गर्ने के त, अघि मैले भने अब क्लिनिङको काम त हामीले गरेकै हो पल्टनमा, मान्छेले जेसुकै भनोस् है। अनि त्यहाँ चाहिँ नि हाम्रो पल्टनमा चाहिँ खाना पकाउने साथीहरू छ, लाहुरेहरू, नेपालमा पो लाहुरे भने त, तर पल्टनमा उस कुन विभागमा छ त्यो पो थाहा छैन त। उसले त खानापिना पकाएर हामीलाई खुवाएको कुकहरू कति छ नि त हाम्रो साथीहरू। गर्दाखेरि लाहुरेले कुक नगरेको होइन, रेस्टुरेन्टकै काम त हो त्यो होइन। अब यता ड्राइभिङ भनौँ भने हामी ड्युटी जाँदा आउँदा हाम्रो साथीहरूले ड्राइभर साथीहरू छ, उनीहरूले पुऱ्याउने हो ल्याउने हो। सो लाहुरे हो नेपालमा सोच्दाखेरि, तर पल्टनमा उसले के गरेछ, त्यही गाडी पुऱ्याउने आउने त्यही त गरिरहेछ त। प्राइमेरी मेन उसले त्यो गरेछ। अरू बेला अब परिआएको बेलामा त यस गोली हतियार बोकेर जान्छ होइन। अनि लजिस्टिकको कामहरू पनि त्यही नै हो, फेरि सामान दिने मिलाउने यताउता होइन दुनियाँभर, त्यो पनि त्यो पल्टनमा गरेकै छ हाम्रो टोलीहरूले। मैले पो त्यो गरिनँ रे त, म पो अर्कै फिल्डमा गएँ। हाम्रो गोपाल दाई पनि अर्कै फिल्डमा जानुभयो होइन। गोपाल दाईले चाहिँ मेडिककोहरू पनि गर्नुभएको थियो, हामीसँगै खेल्दाखेरि सिनियर मेडिक पनि बस्नु भएको थियो है। त्यसले गर्दा हाम्रो आफ्नो आफ्नो छ, तर गर्न त हामीले सबै गरे हुन्छ। मैले त गाडी पनि मैले एकचोटि मेरो खुट्टा इन्जर्ड भएर झन्डै दुई वर्ष जति त म आफै पनि ड्राइभिङ गर्न गएको थिएँ, जुनियर लेभल हुँदाखेरि ड्राइभरै बसेको थिएँ हो। त्यसले गर्दाखेरि लाहुरेले सबै कुरा गरे हुन्छ। अनि अर्को कुरो काम ठुलो सानो के पनि हुँदैन। त्यसमाथि के अरे यस्तो विकसित देशहरूमा त सबैको कदर गर्छ भनेपछि त गर्नुपर्छ भनेर सुरुमा म 3 महिना चाहिँ के अरे रेस्टुरेन्टमा गएको हो दिदी है, पार्ट टाइम गएँ, जसले जेसुकै भन्नुहोस् गएँ। तर त्यहाँ जाँदाखेरि मलाई के लाग्यो भने ओ my गस, खासमा यो त मान्छेले जे सोचे पनि यो त सानो कुरो त होइन रहेछ नि होइन, विदेशमा त यो त पक्का यसलाई त एकदम कदर गर्दो रहेछ भन्ने चाहिँ मलाई महसुस कतिखेर भयो नि, त्यहाँ 2जना मास्टर्स गरेको केटाहरू मसँगै काम गरिरहेको थिए कि। म त मास्टर्स गरे होइन नि त, म त सिङ्गापुरमा अलिकति एलाउन्स आउँछ है भनेर फाल्टु यसो आफै पढेर चाहिँ ओलेभल सोलेभल चाहिँ गरिहेरेँ होइन, त्यति मात्रै गरेँ। यहाँ मास्टर्स गरेको दुईटा केटाहरू मसँगसँगै रेस्टुरेन्टमा काम गरिरहेछ। त्यति नभएर एकजना इन्जिनियर भाइ आयो फेरि, इन्जिनियर त हो नि त, त्यो इन्जिनियरको काम पाउनु पर्ने नि। तर मैले अघि सुरुमा भने नि, अर्कोको देशमा आएपछि तुरुन्तै पाउँदैन कि, गर्नुपर्ने त त्यही स्क्र्याचबाटै हो, जिरोैबाट हो। गर्दाखेरि इन्जिनियरले गरिरहेछ, दुई दुईजना मास्टर्स गरेको चाहिँ म मेरो साथी भएर चाहिँ रेस्टुरेन्टमा गरिरहेको छु नि, मलाई के को लाज होइन। त्यहाँबाट चाहिँ मलाई अलिकति आँट पनि आयो क्या।
सो त्यो गरेँ, तर मलाई एकदम गाह्रो भयो दिदी गर्न चाहिँ, किनभने मैले त्यो काम गरिरहेको थिएन नि त। 12-12 घन्टा उभिँदाखेरि त खुट्टै परपरै खाने। सो पछि म लजिस्टिकतिर पनि गएँ, भन्नाले वेयर हाउसतिर पनि गएँ, त्यो पनि त्यस्तै भयो, रातभरि गर्ने, दिनभरि सुत्ने, फेरि रातभरि गर्ने, टाइमै छैन, घरमा त छ, परिवारसँग टाइम चाहिँ छैन है। अनि पछि चाहिँ म यतातिर केमा गएँ भन्दाखेरि ट्रक चलाउनेमा गएँ, किनभने यसो सुन्दाखेरि ट्रकमा पैसा राम्रो छ है भन्ने सुन्यो। अनि गाडी पनि फेरि आफूले पहिला पनि चलाएको छु नि त सानोतिनो त। अनि आएर चाहिँ ट्रकको चाहिँ $4700 जति तिरेँ, अनि एक महिना कोर्स गरेर गएँ। तर त्यही हो दिदी, पैसा राम्रो थियो, काम पनि सजिलो थियो, तर त्यही हो अलिकति रिस्की थियो, कतिखेर के हुन्छ थाहा थिएन होइन। हिउँमा पनि चलाउनु परेको छ, आइसमा चलाउनु परेको छ। घरदेखि सबभन्दा पीडा चाहिँ घरबाट टाढा जानुपर्ने है। मान्छे 40 कटेसी रमाउला भन्छ, आफू चाहिँ 40 कटेसी परिवारै छोडेर कता हो कता गइरहेछ है। अनि हो त्यही पीडाले गर्दाखेरि चाहिँ दुनियाँभरको चाहिँ उ गरेँ। अनि लास्टमा चाहिँ नि होइन, घरमै बसेर या घरकै छेउछेउमा अलिकति राम्रो, किनभने पैसा पनि चाहियो, परिवार पनि चाहियो होइन। मेन त मलाई परिवारले पीडित पारिरहेछ, पैसा त भइरहेछ नि त यहाँ। अनि त्यो सोच्दाखेरि चाहिँ यो स्ट्राइक पर्यो, यो बिजनेस, यो स्ट्राइक कहाँ मैले यहाँ थाहा पाएको होइन कि सिङ्गापुरमै थाहा पाएको हो, तर मलाई चाहिँ स्ट्राइक पर्यो क्या, ओ त्यो कुरा मैले त्यहाँ देखाएको थिएँ होइन, यो चाहिँ सोच्नुपर्छ के हो भन्ने भयो। कसरी भन्दाखेरि हिमाली बहिनी हजुरले चिन्नुहुन्छ होला होइन, हामी एक्जाम्पल लिइरहेको छौँ, सुषमा दिदीको नि मेन्टरै हो, मेरो पनि मेन्टरै हो।
सुनेको मात्र हजुर।
ऊ मेरो साथीकै बुढिया हो क्या, हामी त अब पल्टनमा त बहिनी भन्छौँ, नेपालतिर पो भाउजू भन्छ त साथीको बुढीहरूलाई होइन। अनि त्यो बहिनीले चाहिँ नि, ऊ पनि भान्जी नै हो, त्यहीँको लाउरेको छोरी हो, सिङ्गापुरमा उसले नर्सिङ पनि गर्थ्यो। उनीहरू चाहिँ छिटो पेन्सन आयो। अनि 2020मा त्यो बहिनीको पोस्ट देखाएको थिएँ मैले यो बिजनेसको, तर मैले यो त स्क्याम हो, सुरुमा त बहिनीले त IT पो सिकेछ युएसमा गएर भन्ने लाग्यो होइन, त्यो डिजिटल के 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 देख्दा चाहिँ, किनभने आफूलाई थाहा छैन। पछि यसो सुन्दै जाँदाखेरि त ए ल बहिनी पनि स्क्याममा परेछ, कुन चाहिँले फसाएछ बहिनीलाई भन्ने चाहिँ भयो कि उसको त्यो हेर्दाखेरि है। अनि मैले वास्तै गरिनँ त्यतिखेर। किन वास्ता गरिनँ भन्दाखेरि त्योभन्दा त्यही बेलातिर यस्तो स्क्यामको बिगबिगी थियो फेरि होइन, हाइपोफोन, एफबिपी, के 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 थुप्रो थियो। गोपाल दालाई थाहा छ हाम्रो के अरे पल्टनमा कतिजना चाहिँ कस्तो हुनु पर्यो त्यसले गर्दाखेरि होइन। सो मैले पनि त्यो चाहिँ त्यस्तै हो यो पनि भनेर वास्ता गरेको थिइनँ, तर यहाँ आएपछि परिस्थितिले गर्दाखेरि त्यो चाहिँ नि एकचोटि सोच्ने बनाइदियो। त्यही कुरा किन सोचेँ, यही कुरा किन सोचेँ भन्दाखेरि मैले देखेँ नि त यहाँ आएर त्यो बहिनी कुन जमानामा आएको, उसले कहिले गरेको, अहिलेसम्म गरिरहेछ। स्क्याम भयो त त्यतिखेरै उड्नु पर्ने होइन, अझै नभएर यस्तो राम्रो गरिरहेछ, यस्तो राम्रो गरिरहेछ कि पोहोरदेखि त पेन्सनै खान थालिसक्यो अहिले। अनि म चाहिँ नि गएँ ल हो, त्यसले गर्दाखेरि म उसकैमा गएँ, यो चाहिँ बुझ्छु म चाहिँ साह्रै भएन भनेर गएर बुझेँ। यत्रो बुङ चाहिँ नि उसले चाहिँ मेरो अगाडि चाहिँ राखिदियो उसको चेकहरू, ल दाइ हेर्नुहोस् अब यो तपाईँलाई ठिक लाग्छ लाग्दैन, स्क्याम हो कि लिगल हो म केही भन्दिनँ भनेर चाहिँ देखायो है। हजार हजारको त्यहाँ छ त्यो के अरे चेकहरू क्या, अनि क्वार्टरली बोनस रे, एनुअल बोनस रे, उसको चाहिँ के के हो के के। त्यो बेला त मलाई त्यति थाहा पनि भएन, पैसा त यत्रो छ। अनि पछि वार्षिक उसले चाहिँ गभर्मेन्टलाई पे गर्ने त्यो स्लिप पनि देखायो, यहाँ 1099 हामीले फाइल गर्छ, इन्कम बनाए बापत सरकारलाई ट्याक्स बुझाउँछ नि त हो। त्यो देख्दाखेरि त म त दङ्गै परेँ। अनि त्यहाँदेखि फेरि एउटा क्वेसन टक्क आयो क्या, ल यत्रो खतरा पैसा बनाउँदो रहेछ, फेरि यो बहिनीले किन नर्सिङ चाहिँ नछोडेको होला भन्ने चाहिँ आयो। अनि सोधेँ बहिनी के हो यो, अनि पैसा त यत्रो आउँदो रहेछ, ल ठिक छ मैले यो सबै हेर्दा त पत्याएँ, तर तपाईँले नर्सिङ नछोड्दा त फेरि कता कता अलिक कस्तो कस्तो लाग्यो हो, यो पक्कै हो किन भनेर सोद्धाखेरि उसले के भन्यो भने, दाइ तपाईँलाई थाहै छ म सिङ्गापुरमा पनि नर्सिङ गर्थेँ होइन, नर्सिङ गर्नु मेरो के अरे एउटा प्यासन हो, मान्छेको चाहिँ सेवा गर्न चाहिँ मलाई मनपर्छ, त्यसले गर्दाखेरि एउटा चाहिँ मैले यो नछोडेको हो मेरो प्यासनले गर्दा। र सबभन्दा बेस्ट कुरा चाहिँ यो अनलाइन बिजनेस पनि म घरबाटै गर्छु, त्यो नर्सिङ पनि म घरैबाट गर्छु, म जाँदिनँ हस्पिटलमा, सो घरबाट गर्ने खाले हो मेरो चाहिँ। र अर्को कुरा अब यसबाट नि पेन्सन पाक्न लाग्यो, नर्सिङबाट नि पाक्न लाग्यो, सो मैले किन छोड्ने त होइन। त्यसले गर्दा मैले चाहिँ दुइटै सँगसँगै ल्याएँ हो, तर मेरो मेन चाहिँ नर्सिङमै छ। तर अब यसले जितिरहेछ ठिकै छ, अब त्यसले गर्दाखेरि किन I'm good with this होइन, म चाहिँ यतिकै जान्छु, यो दुइटैमा पकाउने हो दाइ भनेर भने क्या। त्यहाँदेखि बल्ल म चाहिँ एकदम 100% भएर आएर ल मैले नि खोजेको चाहिँ यही नै रहेछ होइन, मैले पनि हुनै नहुने त पहिला पहिला गरेको थिएँ, त्यो कुराहरू सबै भन्न लाग्यो भने टाइम धेरै खान्छ। सो यो चाहिँ राइट रहेछ ल। अनि लेजिटिमेसी के छ भन्दाखेरि उसले सोसल सिक्युरिटी नम्बर चाहिन्छ यहाँ, त्यतिकै पाउँदैन। तपाईँ सिङ्गापुरे लाउरे पैसा थुप्रो ल्याएर आउनुभयो होला, अनि पैसा छ भन्यो भन्दैमा तपाईँले यहाँ चाहिँ बिजनेस गर्नु पाउँछ भन्ने छैन दाइ, तपाईँसँग डकुमेन्ट चाहिँ प्योर प्रपर हुनुपर्छ भन्यो त्यहाँ है। ओके, अनि अर्को के भन्दाखेरि अर्को त यो देखिहाल्नु भयो, यत्रो बुङ यो होइन, यहाँ के अरे सरकारलाई कर बुझाएको देख्नै भयो हो, त्यो चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ भने फाइन, नत्र भने भनेर भनेपछि चाहिँ मैले चाहिँ ओके गुड, बहिनी त्यसै पनि अलिकति इन्ट्रोभर्ट खालको छ, म पनि इन्ट्रोभर्ट खाले नै हो, तर रमाइलो गर्न मन लाग्ने, नाच्ने गाउने सानैदेखि गर्ने, भिडियो गर्न मन लाग्ने, फोटो खिच्न मन लाग्ने, आखिरमा गर्ने यति त रहेछ, ल यो त म सक्छु, म पनि गर्छु भनेर चाहिँ नि त्यसपछि यसमा चाहिँ पसेको हो बहिनी होइन। सो मेन म यहाँ पस्नुको कारण मेरो पीडा भनेको चाहिँ यहाँ आएर उमेर गइसकेपछि फेरि परिवार छोडेर चाहिँ टाढा टाढा जानु पर्दाखेरिको पीडाले अनि खोज्दै खोज्दै लास्टमा चाहिँ योलाई चाहिँ मेरो बेस्ट अप्सन लाएर चाहिँ यता छिरेको है त बहिनी। अरू कुरा त बाँकी कुरा त छँदैछ, अरूलाई सेवा गर्ने कुराहरू त भित्र आएपछि त थाहा भयो है। हस्, thank you ज्यू, अलि लामो भयो सरी।
हस् त, हस् भाइ, वेल एक्सप्लेन है, कस्तो मजाले एक्सप्लेन गरिदिनु भयो।
हजुर हस्, thank you दिदी, अब thank you हजुर, thank you.
कतिजनालाई चाहिँ अब कति अझै पनि क्युरियस भइरहेछ नि त होइन, स्क्याम जस्तो छ यो बिजनेस भनेर कतिले अब यहाँ बिजनेसमा नपस्नेहरूले त त्यस्तै सोचिरहेछ नि त। तपाईँले चाहिँ एकदम मजाले एक्सप्लेन गरिदिनु भयो होइन।
सोच्छ नि एकदम, हो हो
नयाँहरूलाई चाहिँ एकदम तपाईँले चाहिँ अब जे होस् उहाँहरूलाई चाहिँ अब तपाईँले नै भन्नुभयो नि त, उहाँले कमाएको चेकहरू नै सबै तपाईँले फेस टु फेस आफ्नै आँखाले देख्नुभयो, हेर्नुभयो होइन।
हो
त्यसरी तपाईँले विश्वास गर्नुभयो नि त।
हो नि
त्यही भएर अनि यो त लेजिट बिजनेस हो होइन।
एकदम,
अनि हामीले त अब यो सरकारलाई ट्याक्स तिरिरहेको हुन्छ, तर पनि हामीले यति भन्दा भन्दा नि कति हाम्रो भ्युवर्सहरूले चाहिँ अझै पनि होइन होला होइन होला जस्तो गर्नुहुन्छ नि त होइन।
हो हो हो।
तर हामीले त भनिराखेको हुन्छौँ यो लेजिट हो, सरकारलाई हामीले ट्याक्स तिर्छौँ, नेपालमा पनि हामीले अलरेडी गभर्मेन्टलाई नै ट्याक्स तिरेर नै हामीले हाम्रो चाहिँ अकाउन्टमा पस्छ यसको इन्कम भनिराखेको हुन्छौँ नि त। तर तपाईँले मजाले छर्लङ्ग पारिदिनु भयो। Thank you, thank you भाइ।
Thank you दिदी, thank you, मौका दिनुभयो सुरुमा है।
हस् त, अब म हजुर अब म फेरि हाम्रो गोपाल दाजुलाई होइन, अब गोपाल दाजुलाई पनि सोध्न चाहन्छु, तपाईँको चाहिँ अब बिगेस्ट why चाहिँ के थियो होइन, के थियो र तपाईँले चाहिँ किन चाहिँ अब यो बिजनेसलाई नै चाहिँ रोज्नुभयो तपाईँले पनि, त्यसको अलिकति तपाईँले पनि व्याख्या गरिदिनुहोस् न गोपाल दाई।
First of all thank you very much क्वेसनको लागि मिना बहिनी होइन। सबैको एउटा एउटा अब बिगेस्ट why हुन्छ, किन बिजनेसमा जोडिने अथवा किन नयाँ काम गर्ने भन्ने कुराहरू। त्यसै गरी मेरो पनि केही डेफिनेटली थियो। त्यसमा अलिकति अगाडिदेखि भन्नुपर्दाखेरि त्यही त, म धरानमा मेरो टिनेज एज बित्यो, त्यसपछि म सिङ्गापुरमा जागिर खान भनेर 25 वर्ष जस्तो जागिर गर्यो। त्यहाँनिर अब धेरै कुराहरू भए होइन, उतार चढाव, राम्रो नराम्रो होइन, हरेक कुराहरू भयो। त्यो गर्दा गर्दै छोराछोरी त्यतै जन्मे, त्यतै हुर्के। त्यसपछि म रिटायरमेन्ट 2021मा आएँ। आइसके पछाडि नेपालमै अब केही गर्नुपर्छ भन्ने सोच विचार लिएर मैले पनि त्यहाँनिर साथीहरूसँग मिलेर होटल व्यवसाय गर्न सुरु गरेका थिएँ। अनि साथसाथै रियल इस्टेटमा पनि आबद्ध थिएँ। अनि सिङ्गापुरबाटै रिटायरमेन्ट हुनुभएका भाइहरूसँग मिलेर ट्राभल एजेन्सी पनि खोलेर बसिरहेको। अलमोस्ट मैले त्यो 3.5 वर्ष जस्तो मैले चलायौँ। अनि त्यस पछाडि मलाई एउटा यस्तो सोच मनमा आयो, त्यहाँ काठमाडौँ बसाइको दौरानमा गाउँबाट साथीभाइ, आफ्नो आफन्त, फ्यामिली परिवार सबै आउनुहुन्थ्यो। उहाँ विदेश जाने एउटा ट्रान्जेक्सन अब त्यहीँ नै हुन्थ्यो। त्यसले गर्दाखेरि एयरपोर्ट पुऱ्याउने ल्याउने पुऱ्याउने ल्याउने गर्दा बिहान गयो एयरपोर्टमा त्यत्तिकै भिड, दिउँसो गयो त्यत्तिकै भिड, बेलुका गयो त्यत्तिकै भिड, डिपार्चरमा पनि त्यत्तिकै भिड, अराइभलमा पनि त्यत्तिकै भिड। अनि यो को के होला भनेर सोच्थेँ। अनि साथसाथै विदेश जाने छोराछोरीको लर्को त्यत्तिकै थियो। तपाईँको के अरे कुनै कोरियन भाषा सिकिरहेको छ, कोही जापानिज भाषा सिकिरहेको छ, कोही आइएल्स टोफल कुनै होइन आइडिपी दुनियाँ दिवाना सिकिरहेको छ। यति हो युवाहरूको लर्कै थियो बाहिर जाने। अनि आमा बुवाहरू चाहिँ रोइरहेका कराइरहेका हुन्थे। त्यो भइसके पछाडि होइन के होला यस्तो भनेर सोच्थेँ। अनि त्यो हुँदै अब दिउँसोभरि काम गरिन्थ्यो होइन, आफ्नो होटल व्यवसायतिर हिँडिन्थ्यो बसिन्थ्यो। त्यसपछि घर गइसकेपछि छोराछोरीले त्यही नै भन्थ्यो, अब हामी पनि जाने बेला भयो, अब हामी पनि विदेश अब जानुपर्छ भन्ने कुरा।
अनि मैले यसो त्यो एयरपोर्टमा आफ्नो आफन्त साथीभाइलाई पुऱ्याउन जाँदा, लिनु जाँदा त्यहाँ रोइराखेको आमा बाउ होइन, छोराछोरी अब कति वर्ष बाहिर बस्ने हो, कहिले फर्किने हो होइन, अनि त्यहाँ केही भयो भने छोपेर जानु पनि मिल्दैन, अब भिसा भनेको पनि लागिहाल्दैन, त्यो देखेर पीडा होला, त्यो भएर रोइ कराइराखेको देख्थेँ। पहिला सिङ्गापुरमा हुँदा त्यहाँबाट अमेरिका जाँदा अथवा अन्य देशमा जाँदा त्यहाँ रोइराखेको देखिँदैन थियो, हाँसी हाँसी बाबा आमाले छोराछोरीलाई ओके बाबाई भनेर चाहिँ पठाएको देखिएको थियो। त्यो माहौल देख्दाखेरि अब होइन, यसरी हुँदैन, भोलि गएर हामी पनि रोएर बस्नुपर्छ होला, छोराछोरीलाई चाहिँ कहिले आउँछन् भनेर रुँगेर बस्नुपर्छ होला भन्ने फिल भयो। त्यो मात्रै नभएर कोभिडको समयमा त मैले चिनेको व्यक्ति छोराछोरी सबै विदेशमा, तर बाबाआमा नेपालमा, बुवा अचानक बित्नुभयो, न त छोरा बुवालाई भेट्न सक्नुभयो, न त बुवालाई भेट्न छोराछोरी नै आउन सक्नु। यो देखिसके पछाडि हुँदैन, अब मैले पनि केही न केही गर्नुपर्छ भनेर छोराछोरीलाई नै मसँगै अझै उमेर छ, अरे 50 वर्ष त पुग्दैछु, अझै छ नि त आधीभन्दा आधी जस्तो जमाना उमेर भनेर म छोराछोरी लिएर युएस आएँ। युएस आएको पनि अलमोस्ट 1-2 वर्ष भयो। र जब यसरी चाहिँ छोराछोरीको भविष्यलाई लिएर नम्बर वान कुरो म यहाँ आएँ, साथसाथै केही गर्न सकिन्छ कि आफ्नो लागि त भयो, अरू कसैलाई दिन सकिन्छ, केही सपोर्ट सहयोग गर्न सकिन्छ कि भनेर पनि मैले सोचेँ। त्यस पछाडि आफ्नो लागि त पुग्दो थियो, अब नपुग्ने होइन। एउटा सिङ्गापुरमा 25 वर्ष जागिर गरेँ होइन, हाम्रो लेक्चर हामीलाई थाहा छ, अनि केही हामीसँग सेभिङ हुन्थ्यो, केही रिटायरमेन्ट थियो, फ्यामिली परिवारलाई एउटा दाल भात खानालाई पुग्थ्यो। तर पनि त्यसले मात्रै हामी सीमित रहेनौँ। अब अलिकति कसैको लागि पनि केही गरौँ, छोराछोरीको लागि अझ केही सपोर्ट गरौँ भनेर एउटा सपनाको देशै भनौँ मेरो लागि र धेरै नेपालीहरूको लागि पनि होला, मलाई थाहा छैन, तर आफ्नो आफ्नो सोचको कुरा हो। म अमेरिका आएँ र यहाँ आइसके पछाडि एभ्रिथिङ is change भयो क्या, डिफ्रेन्ट थियो मेरो लागि। गाउँ सहर डिफ्रेन्ट थियो, भाषा डिफ्रेन्ट थियो, खाना डिफ्रेन्ट थियो होइन, सोसाइटी डिफ्रेन्ट थियो, अनि कल्चर हरेक कुराहरू चाहिँ डिफ्रेन्ट थियो। मैले च्यालेन्जिङ मैले गर्नै पर्थ्यो, लिनै पर्थ्यो। त्यसपछि मैले पार्ट टाइम फुल टाइम जबहरू गर्दै आइरहेको थिएँ। अब जब गर्दाखेरि मैले जीवनमा नगरेको काम पनि गरेँ। पेन्टिङ मैले गरेको थिएँ, पेन्टिङ फर्स्टमा यहाँ आउँदा पेन्टिङ गरेँ र मैले भने म चाहिँ अब जब मलाई चाहियो। यो जो म एउटा अपार्टमेन्टमा बसेको थिएँ फर्स्ट टाइम आउँदाखेरि त्यो अपार्टमेन्टको एउटा म्यानेजरलाई मैले सोधेँ, I need जब भनेर। ओके, के जब गर्छस्? एनिथिङ। त्यसो भने ल हेर्न गर्छस् त पेन्टिङ? आउँछ आउँछ। अनि उसले घरमा मलाई सर कुरा आयो, घरमा गएँ अनि पुरा त्यो के अरे तपाईँको स्प्रे लाएर चाहिँ पेन्टिङ गरिरहेको थियो। मैले त्यस्तो त जानेकै थिइनँ, मिलाएर कलर मिलाएर गर्नुपर्ने, किनभने नेपाल जस्तो त्यो के अरे पेन्टिङ पुरा के अरे रोलर ल्याएर स्वयं स्वयं लाउनु पर्ने त होइन। अब त्यो त मलाई त कहिले गरेको छुइनँ, आउँदैन पनि, पुरा गरिरहेको थियो। अनि मैले चुप लाग्यो, अब जे होस् यिनीहरूको हेर्दै भए पनि गर्छु भन्ने सोचेँ। अनि एकछिनमा उसले चाहिँ के भन्यो भने ओके कम विथ मी भन्यो। त्यसपछि यो वर्क भन्यो, उसले एउटा बोक्यो, एउटा बोकेर रङ र रोलर अनि ब्रसहरू दिएर जाउँ भन्यो। अनि गएँ। अनि कहाँ लान्छ यसले त पेन्टिङ गर्नुपर्ने यहाँ घरमा कहाँ लाँदैछ? अनि तल गएँ। जाँदाखेरि ठुलो हाइवेको साइडमा चाहिँ ठुलो पर्खाल रहेछ। पर्खालमा चाहिँ नि ल के अरे रङ लाउनु पर्छ, के अरे लु यहाँ लगा, म तँलाई के अरे यो लगाइसकिस् भने तँलाई ठेक्कै भयो, यसलाई चाहिँ म तँलाई 2500 दिन्छु भन। ल ठिक छ भने, ल अब यो त म पारा ल्याउँछु भनेर भने। तर पारा त के ल्याउने, अब यहाँ पानी हाल्नुपर्छ, पानी हालेको देखाएको थिएँ अरूले पेन्टिङ गर्दा, यहाँ पानी हाल्नुपर्छ भने। ए पर्दैन पर्दैन, के गर्नु पर्दैन, के अरे के गर्नु पर्दैन, जस्ट अब पेन्टिङ गर्ने भनौँ। त्यहाँबाट मैले गएर चाहिँ झ्याम्की झ्याम लगाएँ। फेरि अब जाडोले गर्दाखेरि चोक्टा चोक्टा अड्किँदो रहेछ होइन, राम्रो पेन्टिङ नलाग्दो रहेछ। दुःख सुख मैले त्यो सकेँ। सकिसकेपछि हुन्न यसरी भनेर फेरि जब मैले अप्लाई गरिरहेको थिएँ। अनि त्यसपछि केही समयपछि 2-3 महिनापछि होला, के अरे यहाँ युएस आएको 2-3 महिनापछि बुवा बित्नुभयो। अनफर्चुनेटली उहाँले छोडेर जानुभयो। त्यसपछि म जानु पर्यो नेपाल, इमर्जेन्सी कामसाम छोडेर दुईवटा, एउटा छोरा एउटा छोरी र श्रीमतीलाई छोडेर म चाहिँ नेपाल गएँ र बुवाको अन्तिम विदाई गरेर आएँ। आइसके पछाडि अब आउनै पर्यो, यता छोराछोरी छन्, उनीहरूको भविष्यको लागि आएको छु। हतार हतार 28-29 दिनमा आएँ, लास्ट इयरको कुरा हो। अनि यहाँ आइसके पछाडि मैले जबमा नै अप्लाई गरिरहेको पहिल्यै, अनि त्यसपछि जबमा नि बोलायो। त्यो बोलाउनुभन्दा अगाडि नै होइन केही त गर्नुपर्छ, त्यत्तिकै हुँदैन। मैले अब अस्ति एकछिन पार्ट टाइम कामहरू गरेको थिएँ, केही न गर्नुपर्छ भनेर मैले खोज्दै जाँदाखेरि जुन यो प्लेटफर्म पाउन सफल भएको थिएँ। अनि त्यतिखेर म मेरो मेन्टर हुनुहुन्छ रमिला खड्का बहिनी, उहाँलाई मैले मेरो क्वेसन यही मात्रै थियो, किनभने अघि नै हाम्रो लेक्चरले नै कुरा गर्नुभयो, यसलाई धेरै अनलाइन बिजनेस होस् कि अफलाइन बिजनेस होस् धेरै किसिमका हुन्छ होइन, स्क्याम हुनसक्छ, जे पनि हुनसक्छ, नहुने होइन, त्यसमा हामी एक्सेप्ट गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि धेरैमा के अरे इन्क्लुड भएको, अब पहिला जोइन भएको पनि हो, अनि त्यसले गर्दाखेरि यो पनि त्यस्तै हो कि भन्ने पनि शङ्का राखेर मैले चाहिँ उहाँलाई के सोध्थेँ भन्दाखेरि यो लेजिटमेट छ या छैन, यो गभर्मेन्टले वैधानिकता प्राप्त गरेको हो होइन, गर्न सकिन्छ सकिँदैन, मेरो क्वेसन यसैमा थियो, स्क्याम हो कि होइन यसैमा कुरा थियो। तर उहाँले मलाई चाहिँ एउटा हामीले जुन एउटा बिजनेसको बारेमा, यो बिजनेस के हो, कसरी इन्कम हुन्छ, कसरी हामी चाहिँ रन गर्छौँ, यस्तै कुराहरूमा उहाँले मलाई भनिराख्नु भएको थियो। त होइन, म तपाईँको कुरो सुन्दैन, मलाई चाहिँ सिर्फ यति आन्सर दिनुहोस्, यो लेजिटमेट हो कि होइन, यो चाहिँ एउटा स्क्याम त होइन होला नि त, यो सबैले गर्नु मिल्छ भनेर चाहिँ मैले सोधेँ। गर्नु मिल्छ भनिसकेपछि मैले सुरु गरेँ, सँगसँगै यता जब पनि लाग्यो, जब पनि मैले सुरु गरेँ र यो बिजनेस पनि मैले चाहिँ त्यो गरेँ। र जुन मैले जब फेरि सुरु गर्ने बेला मेरो त्यो 4-5 दिन 15-20 दिनको दौरानमा मेरो यस्तो दिमाग यति तातिएको थियो, होइन मैले यस्तो खालको फिजिकल जब चाहिँ कहिलेसम्म गर्ने, हेर्नुहोस् है तनाव है, कहिलेसम्म गर्ने, अब उमेर त 5 पुरी पुगिसक्यो छ होइन, 5 दशकमा चाहिँ के अरे चढिसक्यो, अब मैले कहिलेसम्म यस्तो फिजिकल जब गर्ने यार, अनि कहिलेसम्म गर्ने, यो जब गरेर मैले कमाएको पैसाले इन्कमले चाहिँ के मेरो छोराछोरीको भविष्य जुन मैले सपना देखेर आएको थिएँ पुरा गर्न सक्छु? यो तरिकाले मैले आफ्नो आफन्त साथीभाइ अरू कसैले कसरी म उनीहरूलाई मद्दत गर्न सक्छु, के उनीहरूको लाइफ चेन्ज गराउन सक्छु त यही तरिकाले? यस्ता धेरै कुराहरू आए। अनि मेरो कहिले हो त मेरो लाइफ चेन्ज, लाइफ त अचम्मरी होइन, अब त 50 पुगिसक्यो, अब कहिलेदेखि चाहिँ पाउने, कहिलेसम्म गर्ने, यस्तै कुराहरू गर्दा गर्दै नै मैले त्यो बिजनेस पाएँ। अनि पाइसके पछाडि मैले यो बिजनेस गरिरहेको छु। मेरो लङलाई सर्टमा भन्नु पर्दाखेरि मेरो बिगेस्ट why यो बिजनेसमा किन आएको भन्ने कुरा चाहिँ एक नम्बर कुरा छोराछोरीको एउटा भविष्य, उनीहरूको एजुकेसन, अनि आफ्नो एउटा फ्युचर, एउटा टाइम फ्लेक्सिबिलिटीको लागि भोलि होइन, टाइम फ्रिडमको लागि, अनि साथसाथै कसैलाई धेरैलाई आवश्यक पर्छ। संसारमा आज 8 मिलियनभन्दा बढी बिलियनभन्दा बढी मान्छे होला होइन संसारमा, धेरैलाई आवश्यक छ। अनि त्यसले गर्दाखेरि हाम्रा त्यो सबै कुरो पुरो नगरौँ, एटलिस्ट आफ्नो साथीभाइ, फ्यामिली, परिवार, इष्टमित्र कोही छन् होइन, नेपाली समुदाय कसैलाई सहयोग गर्न सकियोस् कि, अनि एज अ मानवको एउटा मानव भएर चाहिँ जिउन सकिन्छ कि भन्ने यही कुराहरूले चाहिँ मनमा सधैँ पोलिराखेको हुनाले यसैको लागि नै मैले केही खोजेको थिएँ, आज पाएको छु। त्यसले गर्दाखेरि कसैको जीवन पनि परिवर्तन गर्न दिन सकेको छु, मैले मद्दत गर्न सकेको छु, मेरो पनि भएको छ। त्यसले गर्दाखेरि आज म खुसी छु। त्यही कारणहरू म यो बिजनेसमा आउनुको मेन बिगेस्ट why है बहिनी। हस् त, thank you, thank you.
हस् हस् दाई, हस् हस् दाई, कस्तो मजाले दाईले होइन एक्सप्लेन गर्नुभयो दाई कसरी बिजनेसमा आउनुभयो भन्ने कुरा होइन। अब विदेशमा गएपछि हरेकले दुःख गर्नुपर्छ होइन, काम आफ्नै ठाउँमा छ होइन, सानो काम ठुलो काम जस्तो पनि अब विदेशमा त गर्नुपर्छ होइन, नेपालमा नगरेको कामहरू गर्नुपर्छ, त्यो दुःख सबैले गर्नै पर्छ। अब त्यो गर्दा गर्दै तपाईँले यो बिजनेसलाई अब त्यो विदेशमा भनेको अब त्यही त हो नि होइन, अर्काको अन्डरमा काम गर्नुपर्छ होइन, 10देखि 12 14 घन्टै काम गर्नुपर्छ होइन, पेचेक टु पेचेक होइन, त्यो आउँछ पैसा, अनि त्यो बच्दै बच्दैन क्या त्यो अब के अरे मर्गेज तिर्दा होइन, त्यो इन्सुरेन्स के के सबै त्यही गर्दा गर्दा त्यो लास्टमा बच्दैन। त्यही भएर अब मान्छेहरूले प्रायः अब यो साइड हसल रोज्नुको कारणै यही हो नि त। अनि मैले पनि अब त्यस्तरी नै अब मैले पनि यत्रो 20 वर्ष यो इजरायलमा काम गरिसकेँ होइन, अब छैन मेरो पनि छैन, सेभिङ चाहिँ छैन क्या। अब यत्रो 20 वर्ष काम गरिसकेँ, मान्छेले देख्दा 20 वर्ष भइसक्यो त अब त होइन आउने बेला भएन, यत्रो कमाइसकिस् होला त भन्छ क्या। तर अब त्यही हो, सबैको आफ्नो त्यो हुन्छ होइन, त्यही भएर अब गर्दै जाँदा अब सबैको सेभिङ भन्ने चाहिँ अब बच्दैन नि त भन्ने जस्तो हुँदैन, कमाउनु त कमाएको हुन्छ, सबैको पीडा त्यही हो।
पेन्सन पकाउनु भएछ पेन्सन दिदीले।
अनि यो बिजनेस चाहिँ अब सबैले पाउने भनेको त्यही आफ्नो सोसियल मिडियाको थ्रुबाट नै त हो नि होइन।
लेख भाइले अब हिमाली गुरुङ बहिनीको सोसियल मिडियाको पोस्ट भिडियो देखेर तपाईँले पाउनुभयो भने अब गोपाल दाजुले चाहिँ के अरे रमिला खड्का बहिनी भन्नुभयो, रमिला खड्काको अब सोसियल फेसबुकमा उहाँले के अरे राखेको कन्टेन्ट पोस्टहरू देखेर चाहिँ तपाईँ चाहिँ यो बिजनेसमा जोइन हुनुभएको हो नि त होइन।
हो हो।
अब यसरी नै हामी चाहिँ अब यो बिजनेसमा चाहिँ जोइन हुने गर्छौँ। अनि कतिले चाहिँ अब फेरि सोधिरहनुहुन्छ नि त, अब यो बिजनेस कस्तो कस्तो मान्छेले चाहिँ गर्न सक्छ, मैले गर्न सक्छु त भन्ने क्वेसन पनि गर्छ क्या कतिले। अनि यो क्वेसनको आन्सर चाहिँ अब हाम्रो लेख भाइलाई सोध्न चाहेँ। त कतिले भन्छ नि त यो बिजनेस त कस्तो कस्तो मान्छेले गर्न सक्छ, मैले गर्न सक्छु त भनेर धेरैले सोध्छ क्या। अनि अब कस्तो कस्तोले चाहिँ सक्छ, कस्तोले चाहिँ गर्न सक्दैन, लेख भाइले यसो अलिकति भनिदिनुहोस् न है।
या ओके, हुन्छ दिदी, हस् हस्।
मन के अरे हाम्रो लेख सरको चाहिँ नि मन राखिदिनको लागि भाइ भनेर पहिला क्वेसन उहाँलाई दिनुको ठिक छ, भाइलाई दिनु है
अब यताउता गर्नु पर्यो
हो होइन, म त यहाँ दिदीले साह्रै मलाई चाहिँ
होइन, कति फेरि एकैजना बोल्दा अलिकति थाकिन्छ पनि होइन, पालै पालो पालै पालो। अब
दिदीले मलाई सानो भनेर साह्रै नै उ गर्नुभयो, म चाहिँ जानुपर्छ के हो भन्ने नै भइसकेको थिएँ। तर दिदीले 20 वर्ष भनेपछि त दिदीले पनि पेन्सन त पाउनु भएछ नि खासै त।
पेन्सन मेरो पनि लाउरे जिन्दगी भन्छ, मेरो पेन्सन पाकिसक्यो, अब छैन लाउरे जिन्दगी होइन।
हो हो नि, अब त्यही त,
हामी त अब यहाँ काम गर्न मात्रै आएको, न फ्यामिलीसँग पाउँछ होइन, न फ्यामिली ल्याउनु पाउँछ, न के पाउँछ, एक्लो जिन्दगी हो क्या यो त। अब जस काम गर्ने गर्ने अब लास्टमा अनि झोला बोक्ने फर्किने घर, त्यही हो।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त नि दिदी, हजुरको क्वेसन पनि अब त्यही नै हो होइन।
हजुर
हजुर पनि अब त्यही पीडाहरूले नै होइन यसलाई चाहिँ हेर्न बाध्य बनाउनु भयो।
हजुर
गर्दाखेरि या who can do this होइन, यो बिजनेस कसको लागि हो, म सक्दिनँ सक्छु भन्ने छ।
हजुर हजुर हजुर
यो बिजनेस चाहिँ खासमा सक्न चाहिँ अलमोस्ट एभ्रीबडीले सक्छ है। एभ्रीबडीले म भन्दिनँ, 100% भन्दिनँ, तर अलमोस्ट एभ्रीबडीले सक्छ। तर जसलाई चाहिँ नि एउटा जो भोको छ होइन, जसलाई जरुरत छ उसले चाहिँ सक्छ। जरुरत छैन भने चाहिँ त्यो मान्छेको लागि चाहिँ होइन, विशेष गरेर अल्छी मान्छेको लागि चाहिँ होइन है। अल्छी हो, म चाहिँ पैसावाला छ, म पैसा छ, म चाहिँ इन्भेस्ट गर्छु आउँछ, त्यस्तो सोचमा कोही हुनुहुन्छ भने this is not for you है। तपाईँ चाहे धनी हो गरिब हो, तपाईँ अल्छी हुनु भएन यो बिजनेसमा आउँदै, किनभने it's a real business. Real बिजनेसमा मेहनत चाहिन्छ होइन। तपाईँको चाहिँ त्यो इन्भेस्ट गर्यो भन्दैमा चाहिँ हुँदैन है। सो मान्छेको जेनरली क्वेसन चाहिँ नि अब कसैले चाहिँ म धेरै पढेको छुइनँ भन्ने त्यो होला, त्यस्तो होइन, उसको चाहिँ आफ्नो कति पढेको छ क्वालिफिकेसनहरू हेरेर पनि मैले सक्दिनँ कि भन्ने होला भने नो। हाम्रो यहाँ चाहिँ एक्जाम्पल हामी दिइराखेको हुन्छ होइन। पहिला पहिला हामी 5 कक्षाको हाम्रो चाहिँ के अरे एक्जाम्पल, हाम्रो यो तारा गैरे भाइको चाहिँ एक्जाम्पल लिइराखेको हुन्थ्यो। तारा गैरे भाइ 5 कक्षा एउटा गाउँमा पढेको, सरकारी स्कुलमा पढेको मान्छेले 5 फिगर्स अहिले एभ्री सिङ्गल मन्थ चाहिँ बनाउँछ भनेपछि 5 फिगर भनेको त 5वटा अङ्क हो नि त, 1 10 100 1000 10,000, 10,000देखि 99,000, झन्डै 1 लाखमा 1 रुपियाँ कम होइन। हरेक महिना यतिको डलर चाहिँ बनाउँछ भनेपछि 5 कक्षा पढेकोले अहिलेको जेनेरेसनको त धेरै पढेको छ नि, प्रायः जसो त +2 नगरेको त मान्छे छैन अहिले त है। त्यसले गर्दाखेरि सक्नुहुन्न र साथीहरूले हेरिराख्नु भएको छ भने सक्नुहुन्न तपाईँहरूले? अफकोर्स सक्नुहुन्छ, तर तपाईँ सक्नुहुन्न इफ अघि मैले भने जस्तो तपाईँ अल्छी हो। र अर्कोको चाहिँ मेन कुरा चाहिँ पोजिटिभ माइन्डसेट है। यो चाहिँ हो ठिक छ, थाहा छ, तर म चाहिँ गर्छु भन्ने खालको चाहिँ तपाईँसँग पोजिटिभ माइन्डसेट र त्यो ड्राइभ छ, अल्छी छैन भने तपाईँको लागि हो। नत्र भने तपाईँ चाहे जतिसुकै पढेको होस्, चाहे जति चाहिँ पैसै भए पनि तपाईँको लागि चाहिँ नहुन सक्छ है। सो अलमोस्ट एभ्री वानको लागि चाहिँ हो, फ्यु मान्छेको लागि चाहिँ होइन भने अहिले हामीले चाहिँ त्यही एक्जाम्पल 5 कक्षादेखि लिएर 2 कक्षामा आइसक्यो। हाम्रो बिजनेस पार्टनर 2 कक्षा मात्रै पढेको बहिनी यस्तो राम्रो गरिराख्नु भएको छ भनेपछि अब अहिलेको जेनेरेसनलाई मैले पढाइको बारेमा चाहिँ भन्दै भनिनँ है, it's up to you.
हजुर।
र नेक्स्ट कुरा चाहिँ उमेरको कुरा नि आउँछ होला, ओहो म त बुढो भएँ भन्नुहुन्छ होला या के भन्नुहुन्छ होला, I don't know होइन। तर उमेरको हदबन्दी चाहिँ हाम्रो चाहिँ 18 वर्षदेखि चाहिँ हुनु पर्यो। र हाम्रो लेटेस्ट अहिलेसम्म पहिलासम्म 19-20 वर्षको थियो भने यो वर्षदेखि हाम्रो बिजनेस पार्टनरमा 18 वर्षको पनि छिरिसकेको छ होइन। अनि माथि त अब जति भए पनि हुन्छ, जति भए पनि हुन्छ है।
एज लङ एज उहाँले चाहिँ अब यो फोन सोन यसो हेर्न सकिन्छ भने फाइन होइन। मैले देखेको चाहिँ 75 वर्षसम्मको छ हाम्रै यो के अरे नेपालीकै मात्रै। अब गोराहरूको त अब भन्नु परेन, गोराहरू कालेहरू, यो गोरा काले भन्दा एउटा रेसियल होइन, अलिकति रेसिस सुनिन्छ, तर एउटा फ्याक्ट भनिराखेको एउटा कलरको उसमा गर्दाखेरि अन्य विश्वभरिको हेर्दाखेरि त धेरै उमेरकै छन्, थुप्रै छन्। तर हाम्रो लागि हाम्रो नेपाली कम्युनिटी त्यो पनि आफ्नो आफ्नो छ नि त ग्रुप होइन, टिम छ। हाम्रो टिममा चाहिँ 75 वर्षसम्मको चाहिँ मलाई थाहा छ र त्यसैमा मेरो आफ्नै बाबा पनि पस्नु भएको छ। मेरो बाबा पनि 73 वर्ष पुगिसक्नुभयो है।
ए वाह।
भनेपछि एज is होइन, हामीले भन्छ नि नम्बर मात्रै भन्छ नि, हो तपाईँ चाहिँ नि गर्छु भन्ने भावना छ, पोजिटिभ माइन्डसेट छ भने यो तपाईँको लागि हो है। अनि कसले सक्दैन भन्दाखेरि त त्यही नै हो। अब तपाईँ सिधै कुरो अल्छी छ भने चाहिँ सक्दैन, तपाईँको चाहिँ पोजिटिभ माइन्डसेट छैन भने सक्दैन, नत्र भने त्यो चाहिँ नि सबैको लागि चाहिँ हो है। तर 100% चाहिँ म भन्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरू आउनै पर्छ, बुझ्नुपर्छ। अनि त्यसमा चाहिँ नि के अरे मलजल भन्ने कुरा चाहिँ गर्नुपर्छ। हामीले चाहिँ अब कुनै पनि बिजनेस चाहे के अरे अनलाइन गर्नुहोस् अफलाइन गर्नुहोस् होइन, अनलाइन अफलाइन गर्दाखेरि त आएको त देख्छ नि त, तर त्यो एउटा खडा गर्नलाई नि तपाईँले कति दुःख गरेको हुन्छ त्यो तपाईँले ख्याल गरेको हुँदैन नि होइन। पहिला अब मौका परे त्यही बनाउनुको लागि ऋण लिनु पर्यो ब्याङ्कसँग, ऋण ल्याएर चाहिँ अब एउटा घर बनाउनु, त्यसपछि अब त्यसको लागि चाहिँ कागजपत्रदेखि लिएर त्यो घर बनाउनै कति लाग्छ है। अनि कहिलेदेखि बल्ल तपाईँको बिजनेस स्टार्ट हुन्छ, अनि आएपछि चाहिँ पक्का मान्छे आएको चाहिँ तपाईँले देख्नुहुन्छ, तर कसरी गइराखेको छ त्योभन्दा के अरे ब्याकड्रपमा होइन अगाडि चाहिँ त्यो तपाईँले त्यो कतिको मेहनत गरेर त्यो ठाउँमा ल्याएको थियो त्यो तपाईँले देखेको हुँदैन। गर्दाखेरि स्ट्रगल चाहिँ एकदमै छ, तर सुरु सुरुको फेजमा यो भन्दाखेरि साथीहरूले हेरिराख्नु भएको छैन, नतर्सिनु होला। हाम्रो यहाँ अटोमेसन सिस्टम छ, यसले पछि तपाईँको लागि काम गरिदिन्छ है। हाम्रो मान्छे यति साह्रो चाहिँ नि के अरे सक्सेसफुल हुनु भएको छ फ्युचरमा चाहिँ, त्यही भएर त हामीले दिनको तपाईँले 2-3 घन्टा दिनु सक्यो भने हुन्छ भनिराखेको छौँ नि त। त्यही भएर त हामीले साइड हसलको रूपमा तपाईँ सुरु गर्नुहोस्, पछि तपाईँको चाहिँ यसले तपाईँको प्राइमेरी जबलाई ओभरटेक गरिदिन सक्छ भनिराखेको छ नि। किन भन्दाखेरि सुरुको फेज एउटा फाउन्डेसन बनाउनु मात्रै समस्या हो के। फाउन्डेसन तपाईँको बनिसकेपछि त्यहाँदेखि त सिस्टम डज अलमोस्ट एभ्रिथिङ के है। More than 90% of heavy lifting done by the system भनेर हामीले भनिराखेको छ नि त। हो, त्यो भन्दाखेरि पक्का हो र जस्तो लाग्छ, हो भित्र आउनुहोस् अनि थाहा पाउनुहुन्छ। र यो भित्र कसरी आउने भन्दाखेरि यो मिना दिदीको त्यहाँ तल वेबसाइट देख्नु भएको छ होला होइन, त्यसमा टक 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 हाल्नुहोस्, तपाईँलाई चाहिँ फ्री वर्कसप आउँछ, लाइभ एटेन्ड गर्नुभए पनि हुन्छ, हेर्नुहोस् अनि त्यसपछि तपाईँलाई थाहा भइहाल्छ यो तपाईँको लागि हो कि होइन भनेर। र अहिले यो समय I think तपाईँको चाहिँ लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट हुनसक्छ है साथीहरू। कसैले हेरिराख्नु भएको छ भने मिना दिदीको त्यहाँ तल हेर्नुहोस्, ठ्याक्कै त्यहाँ www.minagrg.com लेख्नु भएको छ, गइहाल्नुहोस्, ढिलो नगर्नुहोस्। पैसा लाग्दैन है, पैसा लाग्छ जस्तो लागेन, पैसा लाग्दैन। So this is for almost everyone, almost everyone, but not 100% है। किनभने 5वटा औँला पनि बराबर हुँदैन भन्छ नि। मेरै परिवारमा पनि तपाईँलाई एक्जाम्पल म के दिन चाहन्छु भने मेरै परिवारमा पनि हामी एउटै परिवार हो नि त होइन, मेरो परिवारमा।
हजुर हजुर।
तर म इन भएको छु, मेरो माइली बहिनी इन भएको छ, मेरो ठुलो बहिनी इन भएको छ, मेरो बाबा इन भएको छ, मेरो भाइ भएको छैन, मेरो कान्छी बहिनी भएको छैन, साइली बहिनी युएसएमा पढ्दैछ, उसको चाहिँ यो इमिग्रेसनको उसले गर्दाखेरि ऊ 100% छिर्ने चाहिँ उसको मनस्थिति छ, एभ्रिथिङ बुझिसकेको छ, तर उसले चाहिँ अलिकति पेपर वर्कले अल्झेको छ। भनेपछि एउटै परिवारमा हामी 5जना इन भयो, 2जना भएन, बुहारी पनि भएन, 3जना भएन भनेपछि फरक फरक पर्छ। गर्दाखेरि तपाईँको लागि हो कि होइन त्यो म अहिले चाहिँ भन्दिनँ, त्यहाँ गएर हेर्नुहोस् त, त्यो वेबसाइटमा एकचोटि गएर चेक गरिहाल्नुहोस्। तर सक्न चाहिँ नि अलमोस्ट सबैले सक्छ, तर सबका सबले चाहिँ सक्दैन है। किनभने अब उसको मनमै त्यो छैन भने त होइन, त्यो त यहाँ आउनु पर्यो नि, गर्छु भन्ने चाहिँ आउनु पर्यो क्या।
गर्छु भन्ने हुनु पर्यो, उसको मनमा गर्छु चाहिँ भन्ने हुनु पर्यो।
गर्दाखेरि त्यही हो, बराबरी हुँदैन। मैले मेरो एउटा परिवारको एक्जाम्पल दिएको तपाईँहरूलाई। अनि स्क्याम भन्ने चाहिँ तपाईँलाई अझै पनि लाग्छ भने मैले मेरो परिवारलाई स्क्यामको खाडलमा त ल्याएको छुइनँ होला नि त, मेरो बाउलाई त बुढेसकालमा त्यहाँ हाल्नु खोजेको त होइन होला नि, मेरो बहिनीले उनीहरूको फ्युचर त मैले त बनाएर ल्याएको, अहिले आएर खाल्टोमा त म धकाल्दै छुइनँ होला। सो त्यही छ साथीहरू है त, तपाईँको लागि पनि हुनसक्छ, चेक गर्नुहोस्। हस्, thank you दिदी।
वाह लेख भाइ, कस्तो सरप्राइज भयो त म त। आमाम, तपाईँको बाबा पनि यो बिजनेसमा आइसक्नु भयो।
एकदम।
वाह, आजै सुने है, आजै सुने होइन।
हो हो हो,
बहिनी चाहिँ तपाईँको पसेको मलाई थाहा थियो यो बिजनेसमा आउनुभएको होइन।
हजुर हजुर
बाबा चाहिँ तपाईँले आज सुनाउनु भयो, यस्तो खुसी लाग्यो होइन। आमा फ्यामिलीको होइन, यो बिजनेसमा त फ्यामिलीको कति धेरै छ नि त,
हजुर दिदी,
Welcome भन्नु
तपाईँको फ्यामिलीबाट यति भएछ होइन।
छ छ।
हाम्रो अर्को बहिनीहरूको 3जना दिदी बहिनी यो बिजनेसमा अलरेडी छ होइन। अब अर्को बहिनी पनि आउनेवाला छ, उनीहरू एउटै घरको दिदी बहिनीहरू होइन। कस्तो राम्रो गरिरहनु भएको छ यो बिजनेस।
हो, अनि मेरो ज्वाइँ पनि हो साँच्ची, ज्वाइँ पनि छुटेछ, ज्वाइँ पनि इन छ गर्दाखेरि।
प्लस वाह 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 वाह, त्यही त, यो बिजनेसको यति राम्रो छ नि त, त्यही भएर मान्छेहरूले यहाँ आएपछि चाहिँ बुझ्छ नि त, बाहिर बस्नेहरूले चाहिँ खासै बुझ्दैन, त्यही अलिकति झुकझुक गर्दै बस्छ होइन।
बुझ्दैन। एकदम एकदम।
तपाईँले चाहिँ मजाले मजाले एक्सप्लेन गरिदिनु भयो। वाह, thank you, thank you भाइ, एकदम।
Welcome दिदी, My pleasure दिदी।
अब चाहिँ मैले चाहिँ गोपाल दाजुलाई चाहिँ अब फेरि एउटा क्वेसन, अब क्वेसन पनि आउँदैन हौ मुखमा कोही कोही बेला त है। यो अघि त्यो गडबडी भएकोले मेरो क्वेसन पनि कता कता पस्यो पस्यो होइन। अब आफै अहिलेको अहिले क्वेसन रेडी गर्दै म चाहिँ भन्दै सोध्दैछु तपाईँहरूलाई होइन।
ठिक छ,
त्यो झन् ठिक हो दिदी, जे छ त्यही हो।
हजुर हजुर, अनि अब
रियल मान्छे।
अँ।
हजुर गोपाल भाइले चाहिँ अब गोपाल दाजुले चाहिँ फेरि भनिदिनुहोस् कि अब यो बिजनेस, यो डिजिटल बिजनेस गर्दा चाहिँ अब कति कस्तो कस्तो फाइदा, कस्तो कस्तो हामीले चाहिँ यहाँबाट बेनिफिट्सहरू पाउँछौँ होइन। यो बिजनेसको त छ नि त कति धेरै होइन। अब त्यो चाहिँ भनिदिनुहोस् न तपाईँले है, कस्तो कस्तो योबाट चाहिँ हामीले फाइदा पाउन सक्छौँ, बेनिफिट्सहरू भविष्यमा फ्युचरमा यसले चाहिँ कस्तो खालको त्योहरू दिन्छ हामीलाई, त्यो चाहिँ सबै बताइदिनुहोस् न है गोपाल दाजु।
Definitely. Thank you, thank you बहिनी, thank you. सर्वप्रथम त अब के अरे हाम्रो लेख सरले सबै कुराहरू भन्नुभयो। जब यहाँ आउनुहुन्छ सबै कुराहरू बुझिन्छ। मान्छेलाई अनेक सोच हुन्छ, अनि के अरे तपाईँको स्क्याम होला, कुनै के होला, दुनियाँ दिवाना हुन्छ होइन। अब स्क्याम त होइन, किन भन्दाखेरि स्क्याम हो भने यसरी हामी पनि आउँदैनौँ, हामी ट्याक्स पनि तिर्दैनौँ गभर्मेन्टसँगलाई होइन र। त्यसले गर्दाखेरि यी कुराहरू केही पनि होइन। जब यहाँ आउनुहुन्छ भने अब फाइदाको कुरा धेरै छ, म धेरै फाइदाको कुरा सबै कुराहरू म भन्दिनँ म यहाँ, किनभने त्यो साध्य पनि छैन, यहाँ टाइम पनि धेरै लाग्छ। त्यसले गर्दाखेरि म केही स्पेसिफिक मेन फाइदाहरू म कुरा गर्न चाहन्छु। एक नम्बर कुरा त यदि तपाईँहरूलाई चाहिँ अब टाइम चाहिएको छ, टाइम फ्लेक्सिबिलिटी चाहिएको छ भने यो बिजनेस प्लेटफर्म तपाईँको लागि। यदि तपाईँलाई पैसा चाहिएको छ, यानि कि फाइनेन्सियल फ्रिडम चाहिएको छ भने यो प्लेटफर्म तपाईँहरूको लागि। यो कहाँ सम्भव छ भन्दाखेरि यहाँ सम्भव छ। किन भन्नुहुन्छ भने आज मैले यो भन्दै गर्दाखेरि यसले के भनेको भनेर नसोच्नु होला, किन भन्दाखेरि यो एउटा एक्सपिरियन्स, एउटा आफ्नो एज, हरेक कुराहरूले को कारणले चाहिँ म बोल्दैछु। किनभने मैले पनि 30-32 वर्ष जस्तो एउटा इम्प्लोइ जबमा चाहिँ आबद्ध थिएँ, साथसाथै तपाईँको ट्रेड बिजनेसहरूमा पनि आबद्ध थिएँ र अन्य डिजिटलबाट गरिने, अनलाइनबाट गरिने धेरै बिजनेसमा आबद्ध। त्यो कारणले गर्दाखेरि त्यो हैसियतबाट मैले देख्दाखेरि र मैले बुझ्दाखेरि यो बिजनेस साँच्चीकै अमेजिङ छ, त्यसबाट ती कुराहरू सम्भव छ। त्यसले गर्दाखेरि एउटा फाइदा भनेको तपाईँले एउटा फाइनेन्सियली फ्रिडम गर्न सक्नुहुन्छ, अनि त्यसपछि एउटा टाइम फ्रिडम। टाइम फ्रिडम भनेपछि तपाईँले छोराछोरीसँग बस्ने, फ्यामिली परिवार साथीभाइसँग चाहिँ टाइम गुजार्न सक्नुहुन्छ, बिताउन पाउनुहुन्छ। अनि साथसाथै अब फाइनेन्सियली फ्रिडम मिनिङ is अब सिम्पल तपाईँ हामीलाई थाहा छ। अहिले मैले तपाईँलाई भन्नुपर्दा तपाईँ हामी सबैले कपडा किन्नु गयो भने मन पर्यो त्यो कपडा, सबैभन्दा पहिला हामी के हेर्छौँ, प्राइस चाहिँ कति रहेछ है, यो मैले किन्नु सकिने हो नसकिने त्यो पनि छ नि। त्यसले गर्दाखेरि त्यो हामीले हेरिराखेको हुन्छौँ। यदि सब्जी किन्नु जाँदा पनि अब राम्रो खालको फलफुल छ भने होइन यो केजी कसरी रहेछ भनेर अघि हामीले सोध्छौँ, कसरी हो केजीको भनेर, होइन म 10 केजी लान्छु मलाई अलिकति मिलाइदिएन भनेर आलु किन्नु गयो भने पनि म के अरे 1 केजीको यति रुपियाँ हो भनेपछि होइन मलाई मिलाइदिएन म 10 केजी लान्छु भनेर हामी त्यहाँ पनि बार्गेनिङ गरिरहेको छौँ। त्यो के त भन्दाखेरि हामी सबै एउटा हिसाब किताबमा चाहिँ नि अब चलिराख्नुपर्ने हुन्छ। हामीसँग फाइनेन्सियली फ्रिडम छैन। त्यसले गर्दाखेरि यदि फाइनेन्सियली फ्रिडम जब तपाईँलाई महसुस हुन्छ, जब तपाईँले चाहिँ कुनै पनि विदाउट प्राइस ट्याग, कुनै पनि नसोधिकन कुनै मन परेको चिज चाहिँ पिक गरेर किन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो चिज यहाँ पाइन्छ। एउटा फाइदा त्यो छ। र अर्को फाइदा भनेको के छ भन्दाखेरि यहाँ लेख सर हुनुहुन्छ अनि म छु। हामीले 25-25 वर्ष जस्तो सिङ्गापुर पुलिस फोर्समा हामीले जब गऱ्यौँ र हाम्रो डेफिनेटली केही न केही सेभिङ थियो, रिटायरमेन्ट पोलिसी, रिटायरमेन्ट पेन्सनहरू थियो अनि छ होइन। तर हामीले त्यो बेला आफ्नो आफ्नो एउटा ओहदा हामीले लिएका थियौँ। हाम्रो लेख सर अब सिनियर इन्सपेक्टर भएर आउनुभयो, त्यो पोस्ट उहाँले लिएर आउनु, तर सीमित त्यो त्यहीँ रह्यो, यता आएन, आयो आएन उहाँले। अनि एउटा उहाँले सिर्फ दुःख गरे 25 वर्ष सङ्घर्ष गर्नुभएकोमा उहाँले त्यही पेन्सन लिएर आउनु सिर्फ। त्यो पेन्सन पनि उहाँको लागि मात्रै, उहाँ रहन्जेलसम्म भने छोरा नाति आफ्नो लभ्स फ्यामिली परिवारको लागि कसैको लागि पनि भएन। तर यसमा के राम्रो पक्ष छ भन्दाखेरि तपाईँले भोलि गएर चाहिँ छोराछोरीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ, ह्यान्डओभर गर्न सक्नुहुन्छ। जुन तपाईँको एक्जाम्पलको लागि इन्सपेक्टरमा तपाईँ रिटायरमेन्ट हुनु लागि इन्सपेक्टरले चाहिँ जुन अर्न कमाइरहेको जो अमाउन्ट छ त्यही अमाउन्ट चाहिँ यहाँनिर पाउँछ भोलिको फ्युचरमा छोराछोरीले। अनि जुन उहाँले चाहिँ एउटा रिटायरमेन्ट लिएर चाहिँ एउटा पेन्सन पाइराख्नु छ, त्यो पेन्सन सहित उहाँहरूले चाहिँ पाउनुहुन्छ। यो चाहिँ पुस्तौँ पुस्तासम्मको लागि हुने र पाइने एउटा सोलिड एउटा के अरे बिजनेस हो, एउटा प्लेटफर्म। अब तपाईँलाई अनौठो लाग्ला यो डिजिटल बिजनेस अनलाइनबाट गर्ने, त्यो पनि सोसियल मिडिया प्रयोग गरेर गरिरहेको छ, फेसबुक, युट्युब, टिकटक इत्यादिमा प्रयोग गरेर चाहिँ युज गरेर चाहिँ बिजनेस रन गरिरहेको छ। आज कताबाट पेन्सनको कुरा आयो, कताबाट रिटायरमेन्ट फिक्स इन्कमको कुरा आयो भन्ने कुरा आइन्छ। हेर्नुहोस्, संसार अलग भइसकेको छ। तपाईँ भित्र आएर हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ यी सबै कुराहरू। भन्दाखेरि तपाईँलाई ट्रस्ट नहुन सक्छ। आज हामीले एउटा इन्फर्मेसन तपाईँहरूलाई दिइरहेको छौँ, एउटा जानकारी दिइरहेको छौँ, जुन जानकारी लिएर तपाईँले यो सत्य तथ्य बुझ्ने काम तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो किसिमको फाइदाहरू छ यहाँनिर। अनि साथसाथै अब यसमा भनेको अर्को फाइदा भनेको के छ भन्नुहुन्छ भने बेनिफिट्स भनेको हामीले अब मैले लेख सरले चाहिँ हामीले 25 वर्ष चाहिँ जागिर गऱ्यौँ एउटा रिटायरमेन्ट पेन्सन खानसम्मको लागि। हामीले जुन बेला हामी पढ्दा पढ्दै एउटा जागिर खोज्नको लागि गएको थियौँ, भोलि गएर पेन्सन हुन्छ, पेन्सन भइसकेपछि यसले हाम्रो भविष्य हुनेवाला छोराछोरी अनि भविष्य फ्यामिलीको चाहिँ लाइफ ब्राइट हुन्छ भनेर नै हामीले सोचेर हामी गएको थियौँ। तर पछि जब समय बित्दै गयो, 25 वर्ष पछाडि 25 वर्ष अगाडि सोचेको भन्दा अलिकति अलग, त्यसले चाहिँ एउटा घर चलाउनलाई पनि निकै गाह्रो। अब नेपालमा पहिला हाम्रो जमाना 5,000 10,000ले तपाईँको 30 वर्ष अगाडि एउटा घर परिवार चल्थ्यो, चाहे त्यो काठमाडौँमै बस्यो किन नहोस्। भने आजभन्दा 15 वर्ष अगाडि 20,000 25,000ले मजाले एउटा घर परिवार सर्भाइभ हुन्थ्यो भने अहिले 1 लाखदेखि 2 लाख जति चाहिन्छ सर्भाइभ हुन। त्यसले गर्दाखेरि यी सबै मिट खाँदैन र भने यी सबै कुरा सम्भव चाहिँ कहाँ छ भन्दाखेरि यो बिजनेसमा छ। अनि त्यसले गर्दाखेरि तपाईँले रिटायरमेन्ट लिनको लागि यहाँ 25 वर्ष पुग्नु पर्छ, त्यहाँ भने सिर्फ 4 to 5 वर्षमा हामीले रिटायरमेन्ट लिन सक्छौँ। यसमा चलन्त उदाहरण अब अन्य भाषी अन्य कन्ट्रीकालाई हामी नभनौँ, नेपाली भाषी नेपाली जो संसारमा छरिएर बस्नु भएको छ र जो यो बिजनेसमा आबद्ध हुनुहुन्छ, यसमा दुईजनाले अलरेडी उहाँले चाहिँ फिक्स एउटा इन्कम एउटा पेन्सन भनौँ न रिटायरमेन्ट उहाँ लिइसक्नु भएको छ। त्यो त उनीहरूको रिस्क मिनिमम उहाँहरूको 5,000बाट सुरु हो, 5,000 पाइसक्नु भएको छ। अब यो
युएसए डलर है, फेरि मान्छेले नेपाली सम्झेला।
युएस डलर है
युएसए हजुर।
हो।
5,000 चाहिँ उहाँहरूको हिसाब छ। यो भनेको त्यसैमा मात्रै सीमित रहँदैन, अप टु the 45,000सम्म युएस डलरसम्म चाहिँ उहाँले लिनु सक्नुहुन्छ। आजसम्म 45,000सम्म युएस डलर खाने मन्थली पेन्सनको हिसाबमा खाने यस बिजनेस जुन डिजिटल जब सुरुवात भयो त्यहाँबाट उहाँहरू पुगिसक्नु भएको छ, जो सिनियरहरू हुनुहुन्छ। आज यो धेरै कन्ट्रीहरू हुनुहुन्छ, जस्तै युएसबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, त्यो लेभलमा खाने, सिङ्गापुरबाट हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ, अनि तपाईँको क्यानाडाबाट हुनुहुन्छ, अन्य थुप्रै देशहरूबाट चाहिँ हुनुहुन्छ शीर्ष यो के अरे टप लिडर, टप लिडर है। भने हाम्रो 5000बाट खाने सुरु नेपाली पनि भइसक्नुभयो, which is हाम्रो सिनियर कोच सुषमा दिदी। अनि अघि नै भनिराख्नु भएको थियो हाम्रो लेक्सरको मेन्टर हाम्रो हिमानी बहिनी, उहाँ पनि एउटा सिङ्गापुरकै लाउरेनी हो सिम्पल भाषामा, र हामीले सिधै नेपालीमा बुझ्ने तरिकाले उहाँले लिइसक्नु भएको छ। र अरू केही 3-4 जना क्युअपमा हुनुहुन्छ, भेरी सुन उहाँहरू पनि यस लेभलमा पुग्नुहुन्छ। यो एउटा फाइदा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जुन चाहिँ हामीले 25औं वर्षसम्म चाहिँ कुर्नु नपर्ने, 20औं वर्षसम्म चाहिँ सङ्घर्ष गर्नु नपर्ने, अब यसमा चाहिँ 4 to 5 वर्ष एउटा फोकस लाएर माइन्ड सेट गरेर चाहिँ एउटा कन्सिस्टेन्सीका साथ चाहिँ काम गर्दै गयो भने सम्भव, यानि कि धेरै पनि पर्दैन, दिनको 2 घन्टा 3 घन्टा तपाईँले आफ्नो मुख्य काम पनि गरेर साथसाथै तपाईँले यसलाई 2 to 3 घन्टा टाइम दिएर चाहिँ गर्नु पर्छ। जुन चाहिँ लेक्सरले यहाँ एउटा अटोमेसन सिस्टमले 24/7 काम गरिरहेको हुन्छ, अलमोस्ट 70-80% अन्ली तपाईँले गर्नुपर्ने 10 to 20%। त्यति गर्दाखेरि सक्सेस हुने एउटा बेनिफिटहरू छ। त्यसले गर्दाखेरि हजुरहरूलाई म के भन्न चाहन्छु भने यस्ता किसिमका फाइदाहरू धेरै छन्। बेनिफिटहरू सायद मैले यो लाइफमा भनेर साध्य हुँदैन। यो एउटा इन्फर्मेसन मैले दिएँ, यो हो कि होइन तपाईँ पत्ता लगाउनु सक्नुहुन्छ। त्यसैले यहाँ तपाईँले देख्नुहुन्छ कहाँ कसरी पत्ता लगाउने, कसरी अघि बढ्ने भन्दाखेरि तपाईँले केही स्टेपहरू छ, त्यो स्टेपहरू तपाईँले फलो गर्नुपर्छ, आउनुपर्छ, त्यसपछि बुझ्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो जुन अहिले मिना बहिनीको चाहिँ तल वेबसाइट सेतो अक्षरमा, सेतो कलरमा कालो अक्षरले लेखिएको छ, त्यहाँ वेबसाइट छ www. अनि के अरे minagrg.com। त्यहाँ जानुभयो भने तपाईँको फर्स्ट स्टेप आफ्नो इमेल, आफ्नो नाम लगाएर भ्यालिड इमेल लगाउनुपर्छ फेरि, किनभने भोलि अहिले तपाईँलाई चाहिँ के लाग्न सक्छ भने के चाहिँ रहेछ बुझौँ भनेर तपाईँले त्यति भ्यालिड इमेल नराख्नु होला, अथवा खासै तपाईँले युज नगरेको इमेल राख्नु होला भने भोलि गएर तपाईँले गर्नु फ्युचरमा चाहिँ नै बिजनेस गर्नुभयो भने फेरि त्यो इमेल युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भ्यालिड इमेल प्रयोग गर्नुहोस् र बाँकी वेबिनारहरू हेर्नुहोस्, अघि लेक्चरले पनि भन्नुभएको छ। त्यसपछि चाहिँ उहाँलाई रिच आउट गर्नुहोस्, डिटेल कुराहरू उहाँले दिनुहुन्छ। त्यसपछि उहाँले स्टेप बाई स्टेप कसरी तपाईँ फरवर्ड हुने र कसरी चाहिँ यो बिजनेस अगाडि बढ्न सकिन्छ, हामीले गर्नुपर्ने काम के, कसरी इन्कम हुन्छ, कसरी चाहिँ हामी सक्सेस बन्न सकिन्छ, यी सबै कुराहरू जानकारी उहाँले पनि दिनुहुन्छ। र त्यसपछि त्यही स्टेप तपाईँले फलो गर्दै जानुभयो भने डेफिनेटली हजुरले एउटा टाइम फ्रिडम यानि कि अनि फाइनेन्सियल फ्रिडमको एउटा जुन एउटा सपना र एउटा तपाईँसँग एउटा लक्ष्य छ भने त्यहाँ पुग्न सक्नुहुन्छ। र अहिले हामी पुगिसकेका छौँ। र एउटा कुरा आज म एकदम खुसी अनि एक्साइटेड पनि छु र उहाँलाई के अरे अहिले हाम्रो लेक्चर 73 वर्ष उहाँ आउनु भएको छ है। मैले अर्को केही अब बेनिफिट सँगसँगै मैले उहाँलाई जोड्नु किन खोजेँ भन्दाखेरि हिज 73 इयर्स ओल्ड भनेको यो जोक होइन कि उहाँले पनि त नबुझी त आउनु भएन नि त। अनि उहाँले बुझेर नै त आउनुभयो नि त बुवाले, छोराले छोरीले गरे भन्दैन, के अरे ब्लाइन्डली त आउनु भएको छैन, के हो तिमीहरूले गरेको रङ र राइट त बाबा आमाले डाइरेक्सन गर्छ तिमीलाई। त्यसले गर्दाखेरि उहाँ आउनु भएको छ भनेपछि कसले गर्न मिल्दो रहेछ, किन आउनु भयो भने त उहाँलाई त्यति अपुग त छैन। तर पनि के त भन्दाखेरि मैले अघि नै पनि भनेँ, एउटा मेरो जुन म यहाँ आउनुको बिगेस्ट why के थियो भन्दाखेरि म एउटा एक्जाम्पल बन्न सकौँ, कसैलाई चाहिँ नि सपोर्ट गर्न सकौँ, कसैको लाइफ परिवर्तन गर्न सकौँ, मेरो लागि त मोटामोटी भयो भन्ने सोच मैले ल्याएको थिएँ। त्यसै गरी मैले पहिला लेक्चरसँग कुरा गरेको थिएँ, बुवा आउँदै हुनुहुन्छ भनेपछि उहाँले कुरा गर्नुभएको छ, दाइ बुवा नै आउनु पर्दै हुनुहुन्छ भनेपछि। अनि बुवाको बिगेस्ट why के त भन्दाखेरि त्यही नै हो, उहाँकोले अपुग छैन, छोराछोरी सबै राम्रो ठाउँमा हुनुहुन्छ। अब एकजना अब यहीँ उहाँ सिङ्गापुरमा 25 वर्ष जागिर गरेर त्यत्रो ठुलो ओहदामा पुगेर पनि अहिले जब बिजनेस गरिराख्नु भएको छ। यसै गरी बहिनीहरू भाइहरू सबै राम्रो गरिराख्नु भएको छ भने बुवालाई के छ, बुवाको आफ्नै प्रपर्टी अथाह छ। तर पनि उहाँले किन त भन्दाखेरि उहाँले त्यही भन्नुभयो, बाबु अब मैले जीवनमा अब मैले गर्ने गरिसकेँ, छोराछोरी लाउन लागिसकेँ, मेरो केही पनि छैन, कसैले केही, तर मैले बिजनेसमा किन त भन्दाखेरि केही न केही कसैले सपोर्ट गर्न सकियो, कसैको लाइफ परिवर्तन गर्न सकियो भने यो भोलि गएर मरेर जाने बेला पनि शान्ति पाइन्छ जस्तो महसुस भएर म पनि गर्दैछु भन्ने कुराहरू पनि त्यसो सेयर पनि गर्नुभएको थियो। त्यसले गर्दाखेरि आज हजुरहरूले यसो हेर्दाखेरि म त ल हामी 20-50 वर्ष 50 वर्ष उमेर त्यो रफली छौँ, ल ठिक छ, आज 73 वर्षसम्मको समय आउनु भएको छ। मेरै मेन्टिन जो मसँग आउनु भएको छ 68 वर्षको आउनु भएको छ, उहाँ हुनुहुन्छ त मसँग पनि हो। भनेपछि भर्खरै एकजना हाम्रो यही बिजनेस पार्टनरको मम्मी 64 वर्षको आउनु भएको छ, हुनुहुन्छ उहाँहरू, सबैले गर्नु मिल्छ। अघि लेख सरले भन्नुभयो यङ मान्छेले नै गरिराख्नु भएको छ, सबैले गर्नु मिल्छ। यो मैले अब जेनरली भन्नुपर्दाखेरि ग्लोबल बिजनेस ग्लोबल्ली गर्न मिल्छ। मैले बिना बहिनीलाई चिनेको थिइनँ, उहाँ शङ्खसभा हो, हुन त धरान नजिकै हो, भूगोलको हिसाबले नजिकै हो, तर हाम्रो चिनजान थिएन। किन भन्दाखेरि आज यो बिजनेसले चिनजान थियो उहाँ, किनभने उहाँ इजरायलमा 20 वर्षदेखि बस्नु भएको छ भने म चाहिँ अहिले सिङ्गापुर हुँदै नेपाल हुँदै अहिले युएसमा बसिरहेको छु। लेखसँग त हामी सँगै धेरै काम गऱ्यौँ, हामी एकअर्कामा धेरै नै अभिमत छौँ भने ग्लोबल बिजनेस संसारभरिबाट गर्न मिल्छ। यो कुनै पनि यो अघि नै पनि कुरा आएछ, रिपिट दोहोरिएको छ, यो लेजिट बिजनेस ट्याक्सेबल भन्ने बित्तिकै तपाईँ सोच्नुहोस् कि स्क्याम हो कि होइन भन्ने कुराहरू हामीले इन्फर्मेसन दिएका छौँ, हामीले भनेका छौँ होइन भने। अब तपाईँले पनि यसरी हामी लाइभमा आएको छौँ मिना बहिनीकोमा, यसरी आइराख्दाखेरि पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ र तपाईँ एनालाइज गर्न सक्नुहुन्छ लाइफमा किन आइराखेको छ। यदि स्क्याम हो भने त रेकर्ड गरेर यो त यसले यसो भयो भनेर के अरे स्क्याममा हाल्नु सक्छ नि त, तर हामी किन हालिरहेको छैनौँ? किन फ्यामिली परिवारकोदेखि लिएर आफ्नो जन्म कुण्डली सबै हामी बताइरहेको छौँ? It is legal legitimate business, legal हो, कुनै केही पनि होइन। तर तपाईँ नहुने होइन, फेरि म त्यसमा समर्थक छु, के अरे स्क्याम नहुने होइन, अनलाइनको धेरै किसिमका हुन्छ, स्क्याम पनि हुन्छ, फसाउने हुन्छ है, धेरै हुन्छ, सतर्क हुनुपर्छ, तर बुझ्नु राम्रो हो। त्यसले गर्दाखेरि बुझ्नुहोस्, अगाडि बढ्नुहोस् भनेर भन्न चाहन्छु। हुन्छ, मैले तपाईँको जुन क्वेसन भन्दा पनि अलिकति थपेर केही हाम्रो जति पनि हजुरको फलोवर्स भ्युवर्स अनि हाम्रा जति हामीलाई हेरिरहनु दर्शकहरूलाई केही सन्देश दिउँ भन्ने हिसाबले मेरो तर्फबाट अलिकति आउट अफ टपिक नै मैले धेरै कुराहरू मैले सायद रिपिट मैले गरेँ होला, which is important थियो, त्यही भएर मैले रिपिट गरेँ बहिनी होइन। त्यसको लागि के अरे सरी नै भन्न चाहेँ र त्यही भन्न चाहन्छु। हुन्छ, thank you very much बहिनी, thank you very much क्वेसनको लागि, thank you, thank you.
Wow, thank you दाई, thank you दाई। मजाले तपाईँले कस्तो मजाले भन्नुभयो होइन, जति यो बिजनेसलाई चाहिन्छ तपाईँले त्यही त भन्नुभएको छ नि होइन, फाल्टो भन्नुभएको छैन होइन। त्यही भएर तपाईँलाई एकदम thank you, thank you है, कति मजाले तपाईँले एक्सप्लेन गरिदिनु भयो होइन। अब यो बिजनेसमा होइन, अब सानो उमेरकोदेखि एकदम होइन, अब त्यत्रो 75 वर्ष उमेरकोसम्म त हाम्रो नेपालीहरू नै छ होइन, तर विदेशीहरू त अझ ओल्ड एजकोहरू पनि थुप्रो छ क्या यो बिजनेसमा है। त्यो चाहिँ हामीले देखिरहेको छौँ नि त यहाँभित्र होइन। अब यहाँ कति राम्रो राम्रो प्रोग्रामहरू हुन्छ, मास्टर माइन्ड, डेली ड्रग्सहरू, त्यहाँहरू हामीले देख्छौँ नि त है। कति कति एजेड विदेशीहरू पनि कति मजाले यो बिजनेसलाई रन गरिराखेको। अब त्योहरू देख्दा एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ है। म बिजनेसमा म चाहिँ है बेलैमा म पसेछु, बेलैमा म जोइन भएछु भन्ने चाहिँ मलाई चाहिँ एकदम ब्लेस्ड फिल लाग्छ है। म चाहिँ अब म चाहिँ अलिअलि मेरो कमेन्टहरू पनि यसो पढ्न जानु पर्यो है, कमेन्ट्सहरू आएको रहेछ यहाँ अलिअलि।
हुन्छ बहिनी, हुन्छ प्लिज।
अनि यहाँ कमेन्ट चाहिँ सबभन्दा पहिला चाहिँ अनु बहिनीले गर्नुभएको रहेछ है। अनु बहिनी चाहिँ अब युएसएमै हुनुहुन्छ होइन, यो बिजनेसको एकदम टप लिडर नै भइसक्नुभयो, सायद उहाँ त चाँडै कोच पनि बन्नुहुन्छ होला होइन, अब कोचको लेभलमा पुगिसक्नुभयो। अनु बहिनीले भन्नुभएको छ नमस्ते the and दाईहरू भन्नुभएको छ है।
नमस्ते, नमस्ते बहिनी।
I'm watching live from California भन्नुभएको छ है, के अरे अनु बहिनीले है, तपाईँहरूलाई पनि नमस्ते भन्नुभएको छ।
नमस्ते, thank you.
अनि Thank you अनु बहिनी। अनि भविना गुरुङले चाहिँ नमस्ते all our amazing business partners watching live from Hong Kong भन्नुभएको छ है, हङकङबाट पनि है।
हङकङबाट पनि हेरिराख्नु भएको रहेछ। यति हङकङमा त कति आधा रात नै भइसक्यो होला होइन, कति टाइम गइसक्यो होला, तर पनि उहाँहरूले यस्तो मजाले हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। Thank you बहिनी, भविना बहिनी। त्यस्तै अर्को हुनुहुन्छ दमन्ता भुजेल होइन, नमस्कार हजुरहरू सबैजनालाई, I am watching live from USA Ohio भन्नुभएको छ। ओहियो त्यहाँबाट हेर्नुभएको रहेछ दमन्त भुजेलले। Thank you, thank you for support us है। अनि अर्को कुमारी पोखरेलले हेर्नुभयो रहेछ, हेलो नमस्ते, watching from Canada, well done भन्नुभएको छ। Thank you कुमारी बहिनी, thank you. हामी रोल प्लेतिर पनि भेटिबस्छौँ कुमारी बहिनी है। Thank you बहिनी, thank you for your time. अनि अनु बहिनीले फेरि लेख्नुभएको रहेछ है, thank you both दाईहरू for sharing your inspiring stories even after retiring from the army, you guys never stopped embracing new opportunities and continue to grow. Your journey prove that age is just a number and that it's never too late to start something new. Thank you both for inspiring so many people around the world भन्नुभएको छ है अनु बहिनीले। दुईजना हाम्रो
Okay, thank you Anu बहिनी, our pleasure हजुर, thank you, thank you.
हजुर Gopal दाजु र लेख भाइलाई मजाले उहाँले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। Thank you अनु बहिनी, thank you. अर्को चाहिँ प्रेम मेगी, उहाँ चाहिँ मेरै भाइ हुनुहुन्छ है। हेलो नमस्ते दी एन्ड दाई, I am watching from South Korea. मेरो भाइ चाहिँ साउथ कोरियामा छ, उसले चाहिँ अब साउथ कोरियाबाट हेरिरहनु भएको छ।
नमस्ते भाइ, नमस्ते।
लु है भाइ, तैँले पनि सुन है, अब यहाँ दाईको त 5जना परिवार यो बिजनेसमा आइसक्यो, मेरो भाइ पनि आउनुपर्छ।
या ओहो, सही हो।
यहीँ म चाहिँ यही लाइभबाट अब भने होइन एकचोटि होइन, त्यही त। अनि यहाँ कति फ्यामिलीहरू नै छन् त, अनु बहिनीको 3जना दिदी बहिनीहरू यही बिजनेसमा अलरेडी हुनुहुन्छ होइन। अब लेख भाइको त थाहै थिएन बुवा आउनुभएको, बुवा पनि अलरेडी आउनुभएको रहेछ है। वा खुसी लाग्यो है।
हजुर दिदी,
अनि निलिमा शाक्य बहिनीले लेख्नु भएको छ, नमस्ते दी एन्ड गोपाल दाई र लेख दाई, watching you all live from New York भन्नुभएको छ है। न्युयोर्कबाट निलिमा बहिनीले, हजुर निलिमा बहिनीले न्युयोर्कबाट नि हेरिरहनु भएको छ।
नमस्ते बहिनी, नमस्ते।
Thank you बहिनी। अनि सन्जिला श्रेष्ठले हेलो नमस्कार दाईहरू आइन दिदी भन्नुभएको छ, watching live from Portugal, doing amazing job भन्नुभएको छ। ओ thank you, thank you बहिनी।
नमस्ते नमस्ते।
त्यही त यति मजाले कति धेरै कमेन्ट्सहरू होइन।
पोर्चुगल,
अब यो हामीले ग्लोबल बिजनेस त्यतिकै भनेको छैन नि त, यहाँ अब हेर्नु त हङकङबाट, कोरियाबाट होइन, युएसएबाट, जताबाट पनि हामीलाई हेरिरहनु भएको छ नि त।
एकदम एकदम।
त्यही भएर हामीले चाहिँ ग्लोबल बिजनेस भनिराखेको छौँ है।
पोर्चुगल,
अनि अब थुप्रो बेर पनि हुन गइसक्यो, अब के लास्ट लास्टतिर जाउँ कि अब यो 52 एनिभर्सरीको बारेमा अलिअलि भनिदिनुहुन्छ कि लेख भाइ? भर्खरै मात्रै 3-4 दिन अगाडि मात्रै यो बिजनेसले त 52 एनिभर्सरी मनायो जापानमा है।
या हो हो, एकदम एकदम।
अलिकति छोटो छोटो भनेर अब हामी चाहिँ
हस्, ओके, हुन्छ दिदी, हस् हस्, thank you.
हजुर
Right, ल मेरो त्यो 52 एनिभर्सरी भन्न अगाडि चाहिँ म दिदीसँगै यो के अरे कमेन्टमा कनेक्ट गरिदिएँ है। यहाँ एक दुईजना मेरोमा छ, उहाँ पनि हाम्रो साथीहरू, उहाँहरूलाई पनि thank you भन्न चाहेँ।
ए
यम गुरुङ is watching, उहाँ अघि मैले मेरो ज्वाइँ भन्नुभएको थिएँ, भनेको थिएँ, मेरै ज्वाइँ पर्नुभयो है।
ए
अनि अर्को चाहिँ सुषमा गौचनजी, फर्स्ट अफ अल ज्वाइँ साहबलाई चाहिँ thank you तपाईँको टाइमको लागि। अनि यता हाम्रो सुषमा गौचन, नमस्ते दाईहरू, वाचिङ लाइभ फ्रम फिनल्यान्ड भन्नुभएको छ। So this is global guys होइन, फिनल्यान्डबाट हेर्नु भएको छ सुषमाजी, thank you, thank you.
wow, त्यही त फिनल्यान्डबाट पनि।
अनि उहाँले लेख्नु भएको छ दिदीलाई पनि नमस्ते। ल दिदी तपाईँलाई छुट्याएको छैन है, मैले यहाँ चाहिँ यसो छुट्याइहालेछ, मिलाएर चाहिँ दिदी पनि मिसाइदिउँ कि जस्तो लाग्यो नभन्दै तल त लेख्नु भएछ त, मैले मिसाउनु परेन।
Thank you, thank you, thank you भाइ।
Okay, Sita is watching, Sita मेरो आफ्नै बहिनी हो।
हजुर,
हेलो दिदी अनि दाईहरू, thank you so much for sharing your inspiring story भनेको छ। Thank you, thank you, thank you my dear. अनि हजुर, Adrian Gracia is watching, गोराहरूले पनि हेरिरहेको रहेछ।
वाउ, thank you बहिनी, thank you.
Rojo Wikjer is watching, Sushma Gauchan is watching again. Harimaya Gurung नेपालबाट हुनुहुन्छ होला दिदी, हाम्रै सिङ्गापुरे हाम्रै दिदीहरू हुनुहुन्छ है, दिदीले चिन्नुहुन्छ।
हजुर, सिङ्गापुरे, हजुर,
Thank you so much Harimaya दिदी। उहाँले लेख्नु भएको छ हेलो नमस्ते सबैजनालाई, दिदी भाइहरूलाई, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। Thank you so much दिदी for your time, presence and support.
र अब चाहिँ नि म यता हाम्रो दिदीले 52 वर्षको कुरा गर्नुभयो होइन, यस 52 वर्ष, ओ my गस, थोरै भन्छु ल।
52 वर्षको अलिअलि सुनाइदिनु न हाम्रो अडियन्सहरूलाई लास्टमा है।
ओके, 52 वर्ष ल गाइस, 52 वर्ष भनेपछि अब तपाईँहरूले बुझ्नुपर्छ यो लिगल हो कि इलिगल हो। म त 50 पनि पुगेको छुइनँ है, तर यो चाहिँ 52 वर्ष पुगिसक्यो। अस्तिको महिना दुई दुई कति 21 र 22 जुनमा 52 वर्षको ग्रान्ड सेलिब्रेसन हाम्रो कम्पनीको चाहिँ के अरे एनिभर्सरी मनायो जापानमा।
आइभन्दा अगाडि जन्मेको रहेछ। हजुर।
र त्यहाँ चाहिँ नि नेपालबाट पनि गुटुङटुङ, चाइनाबाट, युएसएबाट, क्यानाडाबाट, हङकङबाट, कोरियाबाट होइन, अस्ट्रेलियाबाट, न्युजिल्यान्डबाट, ओ my गस, कति धेरै हाम्रो चाहिँ नेपाली साथीभाइ दिदीबहिनीहरू, हाम्रो बिजनेस पार्टनरहरू गएर चाहिँ त्यहाँ चाहिँ सेलिब्रेसनको चाहिँ एउटा पार्ट भएर आउनुभयो। यो चाहिँ एउटा गौरवको कुरा हो। 52 वर्ष, I am emphasizing it, 52 years है, एक वर्ष होइन दुई वर्ष भने up to you, leave it to you है। तर स्क्याम चाहिँ होइन भनेर चाहिँ म चाहिँ 100% होइन 200% कतिवटा पर्सेन्ट भन्नुपर्ने भनिदिन्छु। यो चाहिँ कम्पनी 1974मा जापानमा चाहिँ यसको चाहिँ उत्पत्ति भएको, जन्मेको होइन, आजभन्दा अब 52 वर्ष अगाडि। त्यतिखेर यस इन्टरनेट थिएन, त्यसले गर्दाखेरि त्यो चाहिँ नि अफलाइन सुरु भयो। अफलाइन पो त्यो जमानामा सुरु भयो त। अहिले त जमाना त डिजिटलाइज भइसक्यो, वर्ल्ड हेज गन डिजिटलाइज। त्यसले गर्दाखेरि इन्टरनेट न्यू हो, भर्खर जन्मेको, त्यसले गर्दाखेरि अनलाइन मात्रै यो चाहिँ बिजनेस अलिकति बिस्तारै ढिलो भएको हो होइन। इन्टरनेटको कारणले गर्दाखेरि अनलाइन चाहिँ भर्खर भर्खर सुरु भएको, तर भर्खरै भन्दाखेरि पनि हाम्रै यो के भन्छ यो डिजिटलमा पनि हाम्रो आफ्नो आफ्नो ग्रुप हुन्छ। हाम्रै ग्रुप चाहिँ 10 वर्ष प्लस भइसक्यो, 10 वर्ष प्लस भइसक्यो होइन। गर्दाखेरि यति अमेजिङ गरिराखेको छ। स्क्यामको विषयमा अलिकति भनिदिन्छु। स्क्याम चाहिँ साथी हो अफलाइन अनलाइन दुइटैमा हुन्छ। अनलाइन भन्दाखेरि हामीले चाहिँ केही भयो भने स्क्याम भन्छ, अफलाइन चाहिँ हामीले स्क्याम नभनेर ठग्यो फसायो भन्छौँ, तर त्यो सबै स्क्याम हो है। तपाईँले त्यो ख्याल मात्रै नगरेको। तपाईँ विचार गर्नुहोस्, अफलाइन कति हुन्छ हुन्छ अनलाइन भन्दा धेरै हुन्छ, तर अनलाइनमा चाहिँ स्क्याम भन्ने शब्द प्रयोग गरेर ओहो स्क्याम स्क्याम भन्नुहुन्छ, नत्र भने अनलाइनमा पनि हामीले फसायो होइन ठग्यो भने भए अलि थोरै सुन्थ्यो होला, तर स्क्याम भन्ने शब्द चाहिँ खतरा जस्तो लाग्छ क्या। तर स्क्याम त अफलाइनमा झन् धेरै हुन्छ है। पहिला पहिला त मालपोततिर जाँदा पनि फसाएकै छ, एयरपोर्टमा खुट्टा टेकेदेखि त फसाउन थालिहाल्थ्यो, आएर यति छोयो कि मैले पनि छोथेँ हजुर भन्छ, पैसा मागिहाल्छ होइन। कति ट्याक्सले फसाएकै छ, जता गयो त्यतै फसाउने।
ट्याक्सीले नै फसाएकै छ है।
गर्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, एउटा पसलमा जाँदा नि सेम एउटा कपडा एउटामा 1000 दिन्छ, अर्कोमा 5000 भनिदिन्छ, 4000 त फसायो त, त्यहाँदेखि स्क्याम गर्यो नि। तर हामीले स्क्याम गर्यो भन्दैन, फसायो मात्रै भन्छ होइन। त्यसले गर्दाखेरि स्क्याम दुइटैमा हुन्छ, तर अफलाइन झन् धेरै हुन्छ है। अनलाइनमा चाहिँ नि स्क्याम भन्ने शब्दले मान्छे तर्सेको मात्रै हो, त्यही पनि त्यही हो, हुन्छ हुन्छ, नहुने चाहिँ होइन है। धमिलो पानीमा माछा मार्ने टोली हुन्छ नै। गर्दाखेरि स्क्याम हो कि होइन भनेर चाहिँ पहिला कागले कान लग्यो भनेर पछि पछि कुद्ने होइन, कान चाहिँ छाम्नुहोस्। अहिले तपाईँको नानीहरू धेरै पढे लेखेको छ, यो बिजनेसको विषयमा तपाईँलाई चाहिँ हो कि हो कि होइन कि होइन जस्तो लाग्छ भने बच्चाहरूलाई बरु हेर्न लाउनुहोस्। त्यहाँ अघि पनि भने वेबसाइट छ, त्यहाँ जानुहोस्, बच्चाहरूले मजाले हेर्छ, उनीहरूलाई थाहा छ। गर्दाखेरि त्यही हो साथी हो। मेन कुरो चाहिँ नि 52 वर्षदेखि यता गएको हो यो कुरा चाहिँ डाइभर्ट भएर, तर मैले भन्नु खोजेको 52 वर्ष एउटा चाहिँ इटसेल्फ एउटा चाहिँ एक्जाम्पल छ त्यहाँ, यो स्क्याम होइन भनेर। गर्दाखेरि यो स्क्याम होइन, 52 वर्ष पुगिसक्यो, योभन्दा धेरै पुग्नेवाला छ होइन, कतिसम्म पुग्छ। तर त्यसमा चाहिँ अब हामी भर्खर भर्खर सुरु गरेको छ भन्दा पनि हुन्छ। हाम्रो यो डिजिटलमा चाहिँ नि हाम्रै ग्रुपको मात्रै भन्दैछ, फेरि 3 लाख जति पुगिसकेको छ भनेपछि होइन, अरू पनि आउँदैछ। सो स्टिल 8 बिलियन पपुलेसन भएको यो चाहिँ संसारमा कति 3 लाख भनेको त यति होइन, त्यो त देखेकै छैन, सुरै भएको छैन भन्दा हुन्छ। गर्दाखेरि प्लिज जोइन इन गर्नुहोस्, बुझ्नुहोस्, अनि तपाईँको लागि हो रहेछ भने त हाम्रो दिदीले त्यहाँ तपाईँलाई चाहिँ गुटुङटुङ अगाडि लगिहाल्छ त्यहाँ होइन। सो त्यही छ दिदी है। हस् हस्, thank you.
हस् हस्, ओके, thank you भाइ, thank you है। मजा।
भनिदिनु भयो एनिभर्सरी होइन, यत्रो त एनिभर्सरी मनायो, कति नेपालीहरू गयो गुटुङ ठुङ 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 है।
एकदम एकदम।
हामीलाई पनि अब जान मन लागेको थियो, पछि कुनै साल हामी पनि जान सक्छौँ होइन, एनिभर्सरी वर्षै पछि हुन्छ होइन।
जाने, नेक्स्ट इयर जाने हो दिदी। हो हो,
Thank you, thank you लेख भाइ। अब चाहिँ अब जाँदा जाँदा हाम्रो लामो लामो समय पनि भइसक्यो होइन।
welcome दिदी।
अब गोपाल दाजु अब अन्तिम अन्तिमतिर जाउँ होला होइन। तपाईँहरूको पनि टाइम अब एकदम विदेशमा होइन, सबैको टाइम भ्यालुएबल हुन्छ है। मलाई यति धेरै टाइम दिनुभयो, thank you होइन। अब जाँदा जाँदै लास्टमा हाम्रो गोपाल दाजुले केही भनिदिनुहुन्छ कि होइन, अब केही भन्न छुटेको केही छ कि तपाईँले यसो भनिदिनुहुन्छ कि त्यो कुराले यसो भन्नु।
Well, definitely, sure, thank you very much, thank you. सबैभन्दा पहिला अलमोस्ट हामीले भन्नुपर्ने इन्फर्मेसन दिनुपर्ने कुराहरू हामीले सबै दिइसक्यौँ र म अलिकति हाम्रो जुन यो 52 एनिभर्सरीको जुन हाम्रो लेख सरले भन्नुभयो यसको विषयमा थोरै म जानकारी दिन चाहन्छु। लास्ट इयर 51 एनिभर्सरीमा म आफै पनि इन्भल्भ भएको थिएँ, जुन चाहिँ क्यालिफोर्नियाको सेन्डिगोमा भएको थियो। अलमोस्ट त्यहाँ 34,500 समथिङले चाहिँ उहाँहरू के अरे प्रेजेन्ट हुनुभएको थियो त्यो समयमा। अनि किनभने त्यो बेला त्यत्रो धेरै आएर उहाँले सेलिब्रेसन गर्नुभएको थियो। अनि म पनि गएको थिएँ, 3 दिन बसियो। र यो पटक चाहिँ अलिकति म नेपाल जाने भएको हुनाले म नेपाल जाँदा छिटै त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यो पटक चाहिँ जान सकिनँ जापानमा। अहिले पनि कुरो बुझ्दाखेरि र सुन्दाखेरि अलमोस्ट पोहोरको पपुलेसनको रेसियोमै त्यतिकै रेसियोमा चाहिँ आबद्ध हुनुहुन्छ भन्ने कुराहरू त्यहाँको भिड अनि त्यहाँको जुन चाहिँ रेकर्ड अनुसार होइन देखिएको छ। र साथसाथै अहिले यो सेप्टेम्बरमा पनि फेरि त्यसैमा जो जो छुट्नु भएको थियो त्यसलाई जो जो युएस क्यानाडाका जान सक्नु भएको थिएन र यही यो भेगमा हुनेलाई चाहिँ क्यानाडाको भ्यान्कुभरमा पनि हुँदैछ सेप्टेम्बर। त्यसले गर्दाखेरि यसले चाहिँ के जनाउँछ भन्दाखेरि अघि हाम्रो लेख सरले भनिसक्नुभयो, तैपनि किन यो मान्छेले रिपिट गरिराखेको होला भन्ने कुरा, किनभने सबै मान्छे स्क्याम भनेर डराएको हुन्छ। त्यसले गर्दाखेरि यो हेरेर, यो बुझेर, यो सुनेर हो कि होइन त यो स्क्याम भनेर चाहिँ तपाईँहरू आफूले आफैले नै तपाईँले चाहिँ आइडेन्टिफाई गर्नुहोस् भन्नु खातिर चाहिँ मैले दोहोऱ्याउनु खोजेको हो। गर्दाखेरि यो राम्रो छ। साथसाथै अहिले अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सिनियर कोच सुषमा गुरुङ, उहाँले पनि प्रेजेन्ट दिनुभएको थियो यो 52 को एनिभर्सरीमा चाहिँ कन्भेन्सनमा, र उहाँले पनि एज अ नेपालको एउटा रिप्रेजेन्टमा चाहिँ उहाँले गर्नुभएको छ, जुन चाहिँ आजको यो मल्टी बिलियनको एउटा क्यापिटल भएको एउटा यो कम्पनीमा पनि आज हाम्रो नेपालको रिप्रेजेन्ट लिएर चाहिँ सुषमा हाम्रो सिनियर कोचले चाहिँ नि उहाँले केही कुराहरू प्रेजेन्ट गर्नुभएको छ। त्यो चाहिँ हाम्रो सबैको लागि प्राउड मोमेन्ट हो। उहाँलाई यही लाइभबाट उहाँलाई पनि हामी सबैको टिमको तर्फबाट हामी चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। त्यो छ एउटा कुरा। र मैले धेरै म बोल्न चाहिनँ, सबै अलमोस्ट कुराहरू हामीले कभर गरेका छौँ अघि पनि भने। र जो जो हजुरहरूले चाहिँ हाम्रो लाइफमा हेरिरहनु भएको छ या अब टाइम छैन भने रिप्लेमा हेर्नुहुन्छ, जे छ बाँकी कुराहरू तपाईँलाई क्वेसन मनमा आउँछ, अनेक आउँछ मान्छे भइसकेपछि, त्यो चाहिँ तपाईँले हाम्रो मिना बहिनीकोलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, रिच आउट गर्नुहोस् र उहाँले सबै कुराहरू आन्सर दिनुहुन्छ। र म तपाईँलाई छोटो चाहिँ के भन्छु भने तपाईँलाई डर लागेको छ भने दुई किसिमको डर हुन्छ, एउटा चाहिँ एउटा फिजिकल फियर अनि एउटा चाहिँ इन्टेलेक्चुअल फियर। अब फिजिकल फियर त एकछिन दुख्छ, निको हुन्छ, त्यो समस्या भएन। तर जब मान्छेलाई इन्टेलेक्चुअल फियरले चाहिँ छोएको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ पश्चाताप भन्दा केही पनि पाउँदैन। किन भन्दाखेरि आज गर्नुपर्ने काम 5 वर्षपछि गऱ्यो भने के हुन्छ, सबै कुरा टु लेट हुन्छ। त्यसले गर्दाखेरि यस्तो अपर्च्युनिटीहरू बार बार आउँदैन। समय हामी अजम्बरी होइनौँ, हामी दिन बाई दिन के अरे डे बाई डे हामी चाहिँ बुढो हुँदै गयौँ। अब वान डे त हामी संसार छोडेर जानुपर्छ, यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरूले ढिलो नगर्नुहोस्। यदि तपाईँहरू अघि नै हाम्रो लेक्चरले भने जस्तो तपाईँ भोगो हुनुहुन्छ भने अथवा तपाईँलाई चाहिएको छ भने, तपाईँ यदि अल्छी हुनुहुन्न भने, तपाईँ आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने, अनि आफ्नो छोराछोरीको पढाइ क्वालिटी अफ लाइफ दिन चाहनुहुन्छ भने फेरि परिवार साथसाथै एज अ मानव भएर जिउन चाहनुहुन्छ र कसैलाई को जीवन परिवर्तन गर्न मद्दत गर्न चाहनुहुन्छ भने आउनुहोस्, ढिला नगर्नुहोस्।
समयमा आउनुभयो भने डेफिनेटली तपाईँले केही न केही पाउनुहुन्छ। यसको मतलब 75 वर्षसम्मको उमेरकोले गरिरहेछ भनेर पछि आउँदा नि हुन्छ भन्ने होइन। उहाँ त त्यही समयमा उहाँले इन्फर्मेसन पाउनुभयो, बुझ्नुभयो, आउनुभयो। उहाँ जुन यङ हुने बेला त्यो इन्फर्मेसन थिएन, त्यो बेला आउनु भएन। जो अहिले 18 वर्षसम्मका आएका छन् यहाँनिर, उहाँ यो समयमा उहाँ आउनुभयो, उहाँले बुझ्नुभयो, अहिले सुरु गर्नुभयो भने उहाँको फ्युचर के होला त? आज यहाँ चाहिँ मल्टा मिलियनर भएको छ यो बिजनेसबाट भने त्यही सोचेर पनि आउन सक्नुहुन्छ। म त त्यही नै भन्न चाहन्छु। हो, हुन्छ, मैले धेरै कुराहरू गरिनँ। यति भन्दै हजुरहरू सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। अघि बढ्नुहोस् अनि बढ्यो भने अवश्य पुगिन्छ भन्न चाहन्छु। हस् त, thank you बहिनी, thank you.
Thank you, thank you, thank you दाई। अब यहाँ लास्टमा एउटा दुईवटा कमेन्ट आएछ होइन, पढिहालौँ होला, उनीहरूले फेरि गुनासो गर्ला हो, पढिदिउँ न।
हो।
बिना गुरुङ रहेछ होइन, ऊ चाहिँ मेरै बहिनी हो, भर्खर मात्रै ऊ चाहिँ यहाँ इजरायलमा आएको छ होइन, धेरै पनि भएको छैन, 7-8 महिना भयो होला है।
ओके,
उसले पनि मेरो लाइभ चाहिँ हेरिराख्नु भएको रहेछ होइन, हेरिराखेको रहेछ। हेलो दिदी दाईहरू, I am watching from Israel भनेछ होइन। ल ल, thank you, thank you, thank you, आफ्नो टाइम निकालेर पनि हाम्रो लाइभलाई यसो सपोर्ट गरिदिएकोमा thank you बहिनीलाई होइन, मेरो आफ्नै बहिनी हो ऊ चाहिँ है।
नमस्ते बहिनी, नमस्ते।
अनि अर्को कमेन्ट आएको रहेछ हाम्रो हस्त दिदीले, कता गयो हस्त, हाम्रो हस्त दिदीले नि गर्नुभएको रहेछ। Hello beautiful people watching live from UK, thank you for sharing भन्नुभएको छ है। Thank you, thank you दिदी, thank you फुपू, फुपू पर्छ मेरो चाहिँ फुपू पर्छ होइन, हामी चाहिँ गाउँले हो, शङ्कर सबैकै हो नि त, फुपू फुपू भन्छु।
Thank you, thank you. अच्छा,
Thank you फुपूलाई पनि होइन, तपाईँको यस्तो टाइम हामीलाई पनि सपोर्ट गर्नुभयो है, thank you. अब यति भन्दै होइन, आज यति राम्रो कुराहरू सेयर गर्न पायो होइन, हाम्रो गोपाल दाजु, हाम्रो लेख भाइको तर्फबाट हामीले चाहिँ यस्तो राम्रो एमेजिङ प्लेटफर्म चाहिँ सेयर गरिराखेको छौँ नि त। मान्छेले सोचिरह्यो होला लाइभमा आएर बोलेछ भन्छ होला, तर त हामीले त यो त एकदम राम्रो अपर्च्युनिटी सेयर गरे हो नि त होइन। अब नयाँ नयाँ अडियन्सहरूलाई होइन, जो जो पनि अब बिजनेसमा इन्ट्रेस्ट गर्नु भइरहेको छ, अलिकति स्क्याम हो कि अलिकति के हो कि भनेर अलिकति पछि परिरहनु भएकोहरूलाई चाहिँ हामीले चाहिँ अलिकति होइन स्क्याम होइन, यो लेजिट हो भनेर चाहिँ हामीले चाहिँ भनिराखेको छौँ।
एकदम सही।
अनि यो चाहिँ एकदम एमेजिङ प्लेटफर्म चाहिँ हामीले सेयर गरिराखेको है हजुरहरूलाई। त्यही भएर होइन तपाईँहरू पनि अब यस्तो मौका, यस्तो अपर्च्युनिटी आएको बेला आफूले एक्सन टेक गरिहाल्नुहोस् भन्छु म चाहिँ है। अब यति भन्दै दाई, गोपाल दाजु, लेख भाइलाई होइन यति अमूल्य समय मलाई दिनुभएको छ, भ्यालुएबल टाइम दिनुभयो है, मेरो लाइफमा आएर यति मजाले सपोर्ट गरिदिनु भयो, thank you, thank you, thank you है।
Thank you दिदी, thank you, thank you so much दिदी, thank you.
अब यति भन्दै हस् त, आजलाई अब यति भन्दै बिदा गरौँ होला है होइन।
हामीलाई पनि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है दिदी।
हस्
हस्, thank you.
Thank you, thank you बहिनी।
हस्, हुन्छ।